मैले स्वागत गर्दै आजको क्लासलाई मैले स्टार्टअप गरेँ है। म चाहिँ तपाईँहरूलाई स्ट्रक्चरल इन्जिनियरिङसँग रिलेटेड भएर सेभेन्थ लेभल, PSC seventh लेभलको स्ट्रक्चरल इन्जिनियरिङसँग रिलेटेड भएर तपाईँहरूलाई पढाउँछु। त्यसमा केही क्वेसनहरू, त्यस्तो केही डाउटहरू छ भने च्याट बक्समा पनि लेख्नु होला, नभए तपाईँहरू बोलेर पनि क्वेसन एन्सर हामी डिस्कसन गर्न सकि नै हाल्छौँ है। अब यसमा चाहिँ तपाईँले सेभेन्थ लेभलको तयारी गर्दै गर्दा जस्तो हामीले पढ्नुपर्ने कन्टेन्टहरूको कुरा गरौँ या थोरै तपाईँहरूलाई आज सायद मेरो चाहिँ फर्स्ट क्लास हो, तपाईँले योभन्दा अगाडि पनि क्लास लगिसक्नु पनि भएको छ होला या कसैले लग्नु पनि भएको छैन होला। यसमा चाहिँ हामीले जस्तो सब्जेक्टिभ बेसिसको कुरा गर्दाखेरि लेख्ने कसरी भन्ने कुरा त हामी क्लासमा लेख्ने टेक्निकहरू पनि सिकि नै हाल्छौँ। तपाईँहरू अब सेभेन्थ लेभलको साथीहरूलाई मैले धेरै डिटेलमा चाहिँ भनिराख्नु नपर्ला, तर पनि हामी लेख्दाखेरि एकाडेमिक कोर्स र अहिले हामी कम्पिटेटिभ इक्जामको जुन तयारी गर्दैछौँ यसमा चाहिँ दुईटाको बिचमा थोरै डिफ्रेन्सेस चाहिँ गर्नु होला है। किन भन्दा हामीले पढ्ने टेक्निक, हामीले पढ्ने शैली सबै कुरा हामी अब कम्पिटेटिभ तरिकाको हुनुपर्छ। तपाईँले अहिलेसम्म जति कुरा पढ्नु भएको छ, कति साथीहरूले त इक्जाम पनि दिनुभएको छ होला, कति नयाँ फ्रेस ग्रेजुएट भएर अब लोकसेवाको इक्जाम दिँदै हुनुहुन्छ होला होइन। इक्जाम दिएको साथीहरूले फिल पनि गर्नुभएको छ, तपाईँले जति राम्रोसँग लेख्न खोज्दा पनि टाइम नपुगेकोहरू धेरै इक्जाम्पलहरू छ। त्यही भएर सब्जेक्टिभ बेसिसको लागि तयारी गर्दाखेरि हाम्रो लेख्ने शैली पनि अलि त्यति इफेक्टिभ नभएको कारणले गर्दा पनि हामी टाइम म्यानेजमेन्ट गर्न निकै गाह्रो भइरहेको हुन्छ। इभन म आफै पनि फिल गर्छु, पहिला हामी लोकसेवा दिएर पास गर्दाखेरि त्योभन्दा 8-10 वर्ष अगाडिका कुरामा पनि जति राम्रोसँग लेख्ने खोज्दाखेरि पनि हामीले तयारी गर्दाखेरि धेरै कुरा हामी याद गरिरहेको हुन्छौँ, तर त्यसलाई लेख्दाखेरि हामी याद गरेको सबै कुराहरू लेख्न खोज्छौँ, तर त्यो लेख्दै जाँदाखेरि टाइम एउटै क्वेसनमा धेरै टाइम गइसकेको हुन्छ, त्यो हामी केयर गर्दैनौँ र लास्ट लास्टमा मात्रै गएर अनि हामीलाई थाहा हुन्छ कि टाइम चाहिँ सकिन लागेको छ, क्वेसन चाहिँ कन्टेन्टहरू धेरै छ गर्नुपर्ने भन्ने टाइपको चाहिँ हामीलाई ओके, त्यस्तो टाइपको चाहिँ हामीलाई इक्जाममा चाहिँ टाइमिङको कारणले गर्दा त्यो लेभलको थिङ्किङ पनि हुन्छ। सो सकभर लेख्दाखेरि लेख्ने टेक्निकहरूमा ती कुराहरूलाई एकदमै मिलाएर एकदम टेक्निकहरूलाई चाहिँ तपाईँले धेरै लेन्दी तरिकाले होइन, एकदम त्यसैलाई चाहिँ अलिकति पोइन्ट वाइज होइन बुलेट वाइज फर्मेटमा लेख्ने बानी गर्नुभयो भने टाइम म्यानेजमेन्टमा निकै हेल्प गर्छ है। मैले क्लास सुरु गर्नुभन्दा पहिला होइन, मैले क्लास सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँलाई दुई तिनवटा कुराहरू म भन्छु, जुन कुरा तपाईँले फलो गर्नुभयो भने that will be more effective for your subjective exam है, त्यसको लागि एकदमै इफेक्टिभ हुन्छ। अब त्यसको लागि चाहिँ हामीले नर्मल्ली चाहिँ कसरी हामी लेख्छौँ भन्ने कुरामा साथीहरूले हामी के बुझौँ भन्दाखेरि we are not giving the academic exam, हामी एकाडेमिक इक्जाम दिइरहेको छैनौँ अहिले, हामी कम्पिटेटिभ इक्जाम दिइरहेछौँ। This is totally different from the academic exam है। तपाईँले जुन पढ्नु भएको छ बिईमा, त्यो बिईमा पढेको कुराभन्दा अहिले हामी कम्पिटेटिभ इक्जाममा चाहिँ सिलेक्टिभ तरिकाले कम्पिटेटिभ तरिकाले तयारी गर्दैछौँ। सो त्यही भएर हामीले लेख्ने तरिका, लेख्ने टेक्निकहरूमा पनि कम्पिटेटिभ तरिकाको लेखाइ भएन भने त्यसले चाहिँ हाम्रो इफेक्टिभ मानिँदैन। सो सकभर तपाईँले लेख्ने बानी गर्दाखेरि म तिन चारवटा पोइन्ट भन्छु, धेरै डिटेलमा गएन। सकभर लेख्दाखेरि क्वेसनले के सोधेको छ, what you know भन्दा पनि what question asks भन्नेतिर फोकस हुनुहोस् के होइन। अब जस्तो तपाईँलाई क्वेसनले के सोधेको छ त्यसको अन्नेसेसरी ल्याङ्ग्वेज लेखिराख्नु पर्दैन। जस्तो चाहिँ तपाईँलाई simple point wise bullet wise होइन त्यस्तो टाइपले चाहिँ लेख्ने बानी भयो भने धेरै टाइम पनि लाग्दैन क्वेसनमा, अन्नेसेसरी कुराहरू लेख्न पनि मन लाग्दैन है। त्यो भएको कारणले गर्दा सकभर हामी लेख्दाखेरि पहिलो पोइन्ट चाहिँ के हो भन्दाखेरि हामीले लेख्ने तरिका चाहिँ हाम्रो पोइन्ट वाइज बुलेट वाइज होइन सिम्पल ल्याङ्ग्वेजमा, धेरै लामो एसे लेखा जस्तो पनि नलेख्नु होला, because we are not the student of arts and commerce होइन, त्यति लामो लेखिराख्नु पर्दैन। हामीले लेख्ने शैली पनि टु the point भयो भने धेरै इफेक्टिभ हुन्छ है। त्यो भयो भने तपाईँले अन्नेसेसरी कुराहरू पनि लेख्न मन लाग्दैन। हामी यदि डिटेलमा हामी थ्योरी मात्रै बढी फोकस गर्न खोज्यौँ भने जस्तो भनाइ कस्तो हुन्छ भन्दाखेरि जानुपर्ने बानेश्वरतिर गइरहेको हुन्छ गोङ्गबुतिर के भनेको मिनिङ चाहिँ कस्तो भन्दाखेरि त्यो लेख्दा लेख्दै अन्नेसेसरी कुराहरू बढी लेखिन्छ, त्यो अन्नेसेसरी कुराले नै टाइम कन्ज्युम गरिरहेको हुन्छ क्या हामीलाई, त्यो कुरा हामीलाई थाहा नै भइरहेको हुँदैन। त्यही भएर सकभर त्यो लेख्नु होला। किन भन्दा हामी यहाँ how to pass भन्ने होइन, how to rank up with the limited seat हो। एकजनाको सिट दुईजनाको सिट खुल्दाखेरि त्यो एक र दुईजनामा आफूलाई पार्ने तरिकाले पढ्दै हुनुहुन्छ भने एकाडेमिक कोर्समा के हुन्थ्यो भन्दा 32 ल्याउँदा पास भइन्थ्यो भने कुनै टिचरले 29-30 ल्याउँदा 32 बनाइदिन्थ्यो होला। त्यो चाहिँ how to पासको पार्ट भयो भने यहाँ चाहिँ how to enroll with the limited seat हो। त्यही भएको कारणले गर्दा सकभर तपाईँको लेख्ने तरिकाहरू, शैलीहरू, प्याटर्नहरू पनि चेन्ज भएन भने धेरै लामो लेख्नै जाँदाखेरि तपाईँको टाइम म्यानेज गर्न गाह्रो हुन्छ है, ख्याल गर्नुहोला। अब त्यसपछि अर्को पार्ट भनेको सकभर चाहिँ हामीले लेख्दाखेरि जति पोसिबल हुन्छ, सबैमा पोसिबल त नहोला होइन, तर जतिमा पोसिबल हुन्छ तपाईँले ग्राफबाट, पिक्चरबाट, फ्लो चार्टबाट, पाइ चार्टबाट, whatever be the techniques of the representation by giving the figure होइन, फिगरलाई बनाएर हामी जुन टेक्निकहरू अप्नाउँछौँ नि त्यो पनि एकदमै राम्रो मानिन्छ है।
त्यो भनेको हेर्दाखेरि पनि अट्र्याक्टिभ हुन्छ र तपाईँले टाइम पनि धेरै कन्ज्युम गर्दैन। सकभर you have to present your answer in the graphical format, होइन? Maybe it may be the pie chart, flow chart, figure, होइन? त्यसपछि whatever be the techniques जे जे छ, त्यसमा चाहिँ तपाईँले प्रेजेन्ट गर्नु भने एकदमै राम्रो मानिन्छ। त्यो कुरा ख्याल गर्नु होला। त्यो भने टाइम पनि सेभिङ हुन्छ र अर्को कुरा भनेको तपाईँहरूलाई त्यसले लेख्दाखेरिको त्यो एन्सरको प्रेजेन्टेसन पनि बेस्ट मानिन्छ क्या। सो थर्ड पोइन्ट चाहिँ खास के हो भन्दाखेरि, सकभर हामी लोकसेवा तयारी गर्दै गर्दाखेरि हामी धेरै कुरा इलाबोरेट गरेर, थ्योरीलाई बढी फोकस गरेर, होइन, अन्नेसेसरी ल्याङ्ग्वेजहरूलाई बढी घुसाउनु भन्दा पनि डेटाबेस प्रेजेन्टेसन भयो भने अझ राम्रो मानिन्छ। डेटाबेस भनेर बुझ्नु भएको छ? कुनै भ्यालु राखेर एक्सप्लेन गर्ने के। तपाईँले त्यही कुरालाई थ्योरीमा डिस्क्राइब गर्नुभन्दा कुनै न्युमेरिकल डेटा छ भने त्यो डेटालाई एक्सप्लेन गर्नुभयो भने मोर लजिकल एक्सप्लेनेसन हुन्छ। सिम्पल जस्तो उदाहरण, कहिलेकाहीँ हामी the percentage of steel in the RCC column either यस्तै टाइपले कहिले क्वेसन सोद्धाखेरि चाहिँ त्यो भने त डाटा चाहियो हो नि त हामीलाई। तपाईँले कोलमको डेफिनेसन लेखेर कोलमलाई अन्नेसेसरी डिफाइन गरेर चाहिँ मार्क्स आउने होइन। त्यही भएर डाटाहरूलाई प्रेजेन्ट गरेर लेख्न सकिने टाइपको क्वेसन छ भने सकभर भ्यालु लेख्नुहोस्, न्युमेरिकल डाटा लेख्नुहोस् अनि त्यसलाई एक्सप्लेन गर्नुहोस्। This is most logical explanation है। त्यस्तो भयो भने कसैले पनि काट्न सक्दैन क्या। त्यो कुरा चाहिँ ख्याल गरेर लेख्नु होला सब्जेक्टिभ बेसिसमा। र अर्को पोइन्ट भनेको सबभन्दा टाइम म्यानेजमेन्ट हो साथीहरू। जस्तो तपाईँले बिईमा पढ्दाखेरि लगभग लगभग 50वटा जति सब्जेक्ट पढ्नु भएको छ। अहिले त्यस्तै 50वटा सब्जेक्टहरूबाट समराइज गरेर एउटा लोकसेवाको सिलेबस बनाएको छ, जुन हामी 3 घन्टामा सकाउनु पर्ने हुन्छ। इमेजिन गर्नुहोस्, पहिला हामी एउटा सब्जेक्टको 3 घन्टाको इक्जाम दिन्थ्यौँ। त्यस्तै अहिले चाहिँ लोकसेवाको एउटा सिलेबस छ, अलमोस्ट सब्जेक्टहरू बिईको सब्जेक्टहरूलाई कभर गरेर एउटा सिलेबस बनाएको छ, जुन सिलेबसलाई हामी 3 घन्टामा सकाउँदैछौँ। पहिला एउटा सब्जेक्ट, अहिले एउटा च्याप्टर भएको छ। च्याप्टर पनि होइन, च्याप्टरभित्रको पनि सब च्याप्टर भएको छ। भनेपछि हाम्रो लेख्ने तरिका पनि चेन्ज भएन भने हामीले टाइम म्यानेज गर्नै सक्दैनौँ। टाइम म्यानेज भएन र क्वेसन छुट्यो भने इमेजिन गर्नुहोस्, लोकसेवामा नाम निस्किने चान्स कम हुन्छ है। किन भन्दा मैले एउटा क्वेसन छोड्नु भनेको सबैले क्वेसन छोडेको छ भन्ने होइन, होइन? ऱ्याङ्किङ बिलो हुनलाई त मार्क्सै तपाईँको डिडक्सन भइ नै हाल्छ। भनेपछि यस्ता पोइन्टहरूलाई ख्याल गरेर अलिकति मोर टेक्निकल तरिकाले लेख्ने बानी बसालेर पढ्नुभयो भने थ्योरी गाह्रो हुँदैन। अब थ्योरीमा कुनै थ्योरी यस्तो हुन्छ कि तपाईँले याद गरेर पढेको ट्याक्कै त्यही पनि लेख्नुपर्ने हुन्छ। कुनै चाहिँ अलिकति प्र्याक्टिकल बेस टाइपको चाहिँ थ्योरी हुन्छ, जुन कुरा आफ्नो तरिकाले पनि डिफाइन गर्नुपर्ने हुन्छ है। अब सिलेबसमा भएको सबै कुरालाई define, write down the step, write down the reason भन्ने तरिकाले नसोधेर अलिकति प्र्याक्टिकल बेसको एक्सप्लानेसन तरिकाले पनि क्वेसनहरू आइरहेको हुन्छ। फिल्ड बेसिसको अब्जर्भेसनको बेसिसको आधारमा पनि आइरहेको हुन्छ। त्यस्ता क्वेसनहरूलाई चाहिँ हामीले अब जति घोकेर जति याद गरेर लेख्ने भन्ने हुँदैन, त्यसको लागि कन्सेप्चुअल बुझेर चाहिँ लेख्नुपर्ने हुन्छ। यस्तै यस्तै प्याटर्नका क्वेसनहरू आउने हो, जुन कुरा तपाईँले पुरानो सिलेबस आइदर पुरानो क्वेसनहरू हेर्नुभयो भने त्यो कुरा भेटिन्छ है। यिनै कुरालाई ख्याल गर्दै पढ्नुभयो भने सब्जेक्टिभमा त्यति गाह्रो हुँदैन। तपाईँको लेख्ने टेक्निकहरू लेखेर पढ्ने बानी गर्नु सबभन्दा राम्रो हुन्छ। लेखेर पढ्नुभयो भने दुईवटा फाइदा हुन्छ, एउटा कसरी लेख्ने भन्ने बानी बस्छ, अर्को चाहिँ कति लेख्ने भन्ने कुरा पनि बानी बस्छ है। त्यही भएर चाहिँ अनि कति टाइम लाग्छ भन्ने कुरा पनि टेन्टेटिभ क्यालकुलेसन गर्न सकिन्छ। सो यस्ता खाले पोइन्टहरूलाई तपाईँले कन्सिडर गर्दै पढ्नुभयो भने सब्जेक्टिभमा त्यति गाह्रो मानिँदैन है। ओके, ल ठिक छ, मैले यति भन्दै मेरो कन्टेन्टलाई सुरु गरेँ है त मैले आजको। ओके, मैले चाहिँ तपाईँलाई यो स्ट्रक्चरल इन्जिनियरिङभित्र हामीले पढ्नुपर्ने कुराहरू के के छ भन्ने पार्टबाट हाम्रो हेर्नुभयो भने सिलेबसमा फर्स्ट सेक्सन ए भनेर छ होइन, section A, section B, section C र सेक्सन डी भनेर चारवटा सेक्सन अन्तर्गत एउटा यो सेक्सन ए भित्रको पनि स्ट्रक्चरल इन्जिनियरिङ हो। सेक्सन एमा दुईवटा पार्ट छ, एउटा चाहिँ फाउन्डेसन इन्जिनियरिङ भनेर छ, अरू जसलाई जियोटेक्निकल इन्जिनियरिङ भन्ने छ, त्यो भित्र सोइल मेकानिक्स र फाउन्डेसन छ भने हामी स्ट्रक्चरल इन्जिनियरिङभित्र चाहिँ अब यसभित्र हामीले पढ्ने स्टिलको पनि पढ्छौँ, आरसिसीको बारेमा पनि पढ्छौँ है। त्यस पछाडि अलिकति तपाईँहरूलाई जुन बिईमा पढ्यो भन्दा अलिक फरक तरिकाले यो एमआरटी रुल भन्छ, मेन्डेटरी रुल अफ थम। अहिले त एनबिसी कोडले रिप्लेस गरिसकेको छ यसलाई। हामीले एमआरटी भनेर चाहिँ गाइडलाइन थियो, अब त कोडमै कन्भर्ट भइसकेको छ, तर पनि हाम्रो सिलेबसमा एमआरटी भनेर छ। अनि एमआरटी भनेकै सबै अहिले नयाँ चेन्ज भएको एनबिसी कोडकै गाइडलाइनहरू लेख्ने हो। त्यसमा छ रेडी टु युज गाइडलाइनहरू के छ, होइन, एमआरटी युज गर्नको लागि प्रोभिजनहरू के के छ, यी कुराहरू हामीलाई सोधिरहेको हुन्छ। अनि त्यसपछि अर्थक्वेक रेजिस्टेन्स डिजाइनको लागि चाहिने गाइडलाइनहरू, क्राइटेरियाहरू के के छ भन्ने कुराहरू पनि छ। अनि त्यस पछाडि चाहिँ ब्रिज इन्जिनियरिङ भनेर ब्रिजको पार्ट पनि छ है। कति साथीहरूले ब्रिज त अब्जेक्ट भनौँ न अप्सनल भनेर त्यसमा चाहिँ तपाईँले इलेक्टिभ सब्जेक्ट पढ्नु भएको छ होला। कसैले चाहिँ अब अरू युनिभर्सिटी त टियुभन्दा बाहिरको युनिभर्सिटीमा पढ्ने साथीहरूले चाहिँ त्यसमा चाहिँ तपाईँले पढ्दाखेरि त्यसलाई मेन कोर सब्जेक्टको रूपमा पनि पढ्नु भएको छ होला। हो भनेपछि हामीले पढ्ने कुराहरू चाहिँ यिनै हो। यसमा चाहिँ हामीले जस्तो अब यो स्ट्रक्चरल इन्जिनियरिङमा तपाईँलाई इक्जाममा चाहिँ स्टिल पनि हो, स्टिलको पनि क्वेसन आउँछ। मैले अघि भन्न बिर्सेँ भने स्टिल पनि आउँछ। स्टिल पनि हामीलाई स्टिलको त एउटा 1.2मा त स्टिलको बारेमा मात्रै छ। अघि हामीले आरसिसीको कुरा गऱ्यौँ, स्टिल पनि छ, त्यसै गरी एमआरटीको कुराहरू पनि छ, अर्थक्वेक रेजिस्टेन्सको कुराहरू पनि छ, अनि अर्को चाहिँ ब्रिज छ। जम्मा 5वटा टपिक छ है। ओके, 5वटा टपिक छ हो। यो 5वटा टपिक्सको कुरा गर्दाखेरि हामीले यिनै कुराहरूबाट चाहिँ तपाईँहरूलाई क्वेसनहरू आउने हो, आइरहेको पनि हुन्छ, धेरै क्वेसनहरू सोधिरहेकै पनि छ। स्टिलको डिजाइन गाइडलाइनहरू, राइट डाउन the codal प्रोभिजनहरू होइन, अनि डिजाइन स्टेप्सका कुराहरू, न्युमेरिकलै पनि सोध्न सक्छ, एक दुईचोटि न्युमेरिकलहरू पनि आएको छ है। त्यही हो, तपाईँले यसमा पढ्दाखेरि चाहिँ बेसिक आइडियाहरू लिने हो, प्र्याक्टिस आफूले गर्ने हो, कसरी पढिन्छ भन्ने कन्सेप्टहरू लिने हो है। त्यो अन्तर्गत अब हामीले पढ्नुपर्ने हेर्दाखेरि सिलेबसमा कन्टेन्ट चाहिँ धेरै नै छ है। हामीले अलमोस्ट बीमा पढेको कुराहरू धेरै नै कभर गरिन्छ। त्यो सिलेबसमा पोइन्टहरू राखिदिइसकेको छ क्या, यो पोइन्ट भनेर। अब त्यो पोइन्टमा कति डेप्थमा जाने भन्ने कुरा मात्रै हो। पढ्नुपर्ने कन्टेन्ट अलमोस्ट हामीले बीमा पढेको धेरै कुराहरू नै यहाँ पढ्छौँ, त्यही कुराहरूलाई रिभाइज गर्छौँ भनौँ न। त्यो हिसाबले गर्दा अब फर्स्टमा हामी यसमा चाहिँ कहिलेकाहीँ यो बेसिक कुराबाट स्टार्ट पनि गर्नुपर्ने हुन्छ। बेसिक कुरा भनेको कस्तो भन्दाखेरि जस्तो साथीहरूलाई कस्तो फिल हुन्छ भन्दाखेरि जस्तो केही कुरालाई डिफाइन गर्न सोध्यो भने त्यो तपाईँलाई भित्र थाहा हुन्छ तर लेख्न चाहिँ सकिरहेको हुँदैनौँ क्या हामी, होइन। डिफाइन this भन्ने टर्म आयो भने जस्तो त्यो भित्र तपाईँलाई थाहा छ, त्यो कुरा सबै थाहा छ, तर त्यसलाई राइट अप गर्न चाहिँ हामी सक्दैनौँ हो। त्यस्तो टाइपको चाहिँ अलिक बढी सोध्छ क्या लोकसेवाले। भनेको मिनिङ चाहिँ कस्तो, define, write down the concept है। अनि त्यो कुराहरू कन्सेप्ट भन्ने कुरा घोकेर भन्दा पनि त्यो बुझेर लेख्ने कुरा हो क्या, होइन। त्यो चाहिँ तपाईँले अलिक मोर डिटेलमा स्टडी गर्नुभएको छ भने त्यसको भित्रको कोर कुरा चाहिँ थाहा हुन्छ। इफ बाहिरको मात्रै सर्फेसली हेर्नु भएको छ भने भित्रको कन्सेप्चुअल पार्टहरू त्यति आउँदैन। त्यो हिसाबले पनि हामीले पढ्दाखेरि सानो सानो कुरा, माइनर माइनर कुरालाई कन्सिडर गरेर त्यसलाई चाहिँ अलिक स्टडी मोर क्ल्यारिफाई हुने तरिकाले पढ्नुभयो भने यो गाह्रो खासै होइन है। त्यो हिसाबले गर्दा यसरी हामी हेर्छौँ। अब हामी चाहिँ सेक्सन ए, हाम्रो सिलेबसको सेक्सन ए अन्तर्गत स्ट्रक्चरल इन्जिनियरिङ, यसबाट टोटल 30 मार्क्सको क्वेसन सोध्छ। टोटल 30 मार्क्सको क्वेसन अन्तर्गत स्ट्रक्चर इन्जिनियरिङबाट मात्रै होइन, यो भित्र भएको चाहिँ geotechnical engineering plus structural engineering गरेर टोटल दुईटाबाट चाहिँ 30 मार्क्स आउने हो है। अहिलेसम्म नर्मल क्वेसनहरू हेर्दाखेरि हामीले 15 मार्क्स जति चाहिँ स्ट्रक्चरल इन्जिनियरिङ, 10देखि 15 भनौँ, एक्ज्याक्टली 50 नै त होइन, 10 टु 15 मार्क्स जति चाहिँ स्ट्रक्चरल इन्जिनियरिङबाट आइरहेको हुन्छ है। जस्तो हामी आरसिसी भनौँ, स्टिल भनौँ होइन, त्यसपछि एमआरटी, अनि त्यसै गरी अर्को अर्थक्वेक रेजिस्टेन्स भन्नेबाट एउटा क्वेसन र बाँकी चाहिँ अर्को क्वेसन चाहिँ ब्रिज इन्जिनियरिङ गरेर त्यसरी पनि क्वेसन सोध्ने गरेको प्याटर्न भेटिन्छ है। अनि त्यस पछाडि अलिकति अरू सेक्सन बी पनि त्यस्तै छ होइन, ट्रान्सपोर्टेसन इन्जिनियरिङको कुराहरू होला, त्यसै गरी हाइवे इन्जिनियरिङको कुराहरू छ, त्यस पछाडि अर्को भनेको हाम्रो वाटर रिसोर्स सब्जेक्टहरू पनि छ, अनि त्यस पछाडि अर्को पब्लिक हेल्थ इन्जिनियरिङ पनि छ। यसरी क्याटेगोराइज गरेर टोटलमा ब्रोडली चारवटा क्याटेगोराइज गरेको छ है सिलेबसमा। अनि अब त्यो अनुसार तपाईँ लेख्ने पनि छुट्टा छुट्टै लेख्नुपर्छ है, आफ्नो सेक्सन अनुसार छुट्टा छुट्टै इक्जाममा लेख्नुपर्ने हुन्छ। अब म तपाईँलाई सुरुमा चाहिँ यो स्ट्रक्चरल इन्जिनियरिङ अन्तर्गत हामीले स्टार्टिङ चाहिँ हाम्रो बिमबाट सुरु गरौँ होइन, आरसिसीबाट। म चाहिँ सुरुमा आरसिसीबाट, हाम्रो सिलेबसको त्यहाँ हेर्नुभयो भने 1.1मा आरसिसीबाटै कुराहरू छ। अब त्यसमा अब यहाँ साथीहरूले अलिअलि के म्यासेज पनि गरिरहनु भएको छ। यसमा के हो भन्दाखेरि यो बुकहरू कुन पढ्ने के पढ्ने भन्ने कुरामा हेर्नु, सबभन्दा बेस्ट भनेको त तपाईँले आफ्नो जुन एकाडेमिक कोर्समा पढ्दाखेरि टेक्स्ट बुकहरू थियो नि, त्यो नै बेटर हो खास चाहिँ। हामी सेभेन्थ लेभलको तयारी गर्दा तपाईँलाई यही बुक पढ्नुहोस् भनेर म त्यो डिफाइन गरेर यही बुकलाई रिकमेन्डेड गर्दैन। इभन मैले लेखेको आफ्नै बुक पनि छ, तपाईँले कतिले पढ्नु पनि भयो होला मैले लेखेको बुकमा, त्यही बुक पढ्नुहोस् भन्दैन म, किन भन्दा त्यो एउटा जस्ट गाइडलाइन मात्रै हो हेर्नुहोस्। तर मोर डिटेलमा तपाईँले स्टडी गर्ने भनेको चाहिँ खासमा चाहिँ मोर टेक्निकल अर मोर अझै कन्सेप्ट क्लियर गर्छु भन्यो भने टेक्स्ट बुकभन्दा अझ कन्सेप्चुअल चाहिँ अरूमा हुँदैन क्या। खालि एउटा लिमिटेड टाइमभित्र कति पढ्ने भन्ने कुरा चाहिँ मात्रैको लागि हो एउटा गाइडलाइन चाहिँ, तर डिटेलमा स्टडी गर्ने हो अझै पनि तपाईँहरूसँग टाइम छ भने त आफूले चाहिँ टेक्स्ट बुकहरू पढ्ने, क्लासको नोटहरू त आफैमा छँदैछ, त्यो बाहेक एडिसनल स्टडी गर्नुपर्छ। लोकसेवा भनेको टिचर डिपेन्डेन्ट मात्रै होइन, you have to study more, you have to explore your knowledge होइन, डिफ्रेन्ट वेले पढ्यो भने त्यो चाहिँ अझ मोस्ट बेटर चाहिँ टेक्स्ट बुकहरू पढ्दाखेरि अझ राम्रो मानिन्छ, धेरै नलेजहरू पनि आउँछ। टाइम छैन भने गाइडलाइनहरू जुन चाहिँ मार्केटमा निकालेका बुकहरू छन् ती भनेका एक किसिमका सिलेबसलाई कभर गरेको डिस्क्रिप्टिभ टाइपको के, धेरै डिटेलमा होइन कि just explanation examination point of भ्यूले मात्रै हो, तर पनि कहिलेकाहीँ त्यतिले नपुग्न पनि सक्छ हेर्नुहोस् है। मोर स्टडी गर्नलाई आफैले अझ एडिसनल बुकहरू हेर्नुपर्ने हुन्छ, त्यो कुरा ख्याल गर्नु होला। ल यति भन्दै मैले अब तपाईँलाई आजको क्लासमा चाहिँ स्ट्रक्चरल इन्जिनियरिङभित्र हामी चाहिँ पहिला रिइन्फोर्स कङ्क्रिटको बारेमा पढ्छौँ, आरसिसीको बारेमा। अनि यो आरसिसीमा हामीले के के पढ्छौँ भन्ने कुरामा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ हाम्रो सिलेबसमा हेर्नुभयो भने वर्किङ स्टेट डिजाइन मेथड र लिमिट स्टेट डिजाइन मेथडको फिलोसफीको कुरा गरेको छ।
अब त्यो फिलोसफीभित्र दुईवटा कुरा पढ्नुपर्छ है साथीहरू, दुईवटा कुरा। एउटा चाहिँ एलएसएम र डब्लुएसएमलाई कसरी डिफ्रेन्सिएट गर्ने, what are the differentiate गर्ने पोइन्टहरू के के हो भन्ने तरिकाले पढ्छौँ, त्यो पनि एकचोटि इक्जाममा सोधेको छ। अनि अर्को भनेको डिजाइनको एनालाइसिसको पार्टबाट हेर्छौँ, एउटा चाहिँ एनालाइसिस, अर्को चाहिँ डिजाइनको पार्ट होइन। सो एनालाइसिस गर्दाखेरि कसरी हामी त्यसको चाहिँ डिजाइन फिलोसफीलाई एज अ म्याथमेटिकल रिलेसनको तरिकाले कसरी युज गर्छौँ, कसरी त्यसको रिलेसनहरू युज गर्छौँ भन्ने कुरा एमओआर भन्छौँ नि, जुन हामी मोमेन्ट अफ रेजिस्टेन्सका कुराहरू, त्यसको लिमिटिङ मोमेन्ट अफ रेजिस्टेन्स कसरी क्यालकुलेट गर्छौँ त्यसको थ्योरीहरू पनि पढ्छौँ यसमा। डब्लुएसएम हुँदा के, आइदर एलएसएममा हुँदा त्यसको डिजाइनको पर्सपेक्टिभबाट मेन त्यसको प्रिन्सिपल के हो त्यो तरिकाले पनि हामी त्यो क्लासमा स्टडी गर्छौँ। र अर्को कुरा हामी यो जुन हामी यसको आरसिसीमा फर्स्टमा एलएसएम र डब्लुएसएम पढ्नुभन्दा पनि पहिला आरसिसी पढ्न बित्तिकै एउटा छुटाउनै नमिल्ने क्वेसन चाहिँ के हो भन्दा हामीलाई यो अन्डर रेनफोर्स, ओभर रेनफोर्स र ब्यालेन्स सेक्सन भनेर छ नि, हो त्यो सेक्सन चाहिँ हामीले छुटाउनै मिल्दैन। सिलेबसमा ठ्याक्कै त्यही टर्म नलेखे तापनि हामी आरसिसीको कुरा गर्दै गर्दा हामीले त्यो टर्म चाहिँ डिस्क्राइब गर्नै पर्छ। किन भन्दा कतिखेर अन्डर रेनफोर्स, कतिखेर ब्यालेन्स, कतिखेर ओभर रेनफोर्स भन्ने थाहा भयो भने त्यही अनुसार हामी डिजाइनमा पनि त युज गर्छौँ नि त। हामीले डिजाइन गर्दा अन्डर रेनफोर्स हुनुपर्छ भन्छौँ, हो त्यो कुरालाईसँग पनि रिलेट गरेर पढ्छौँ। अब त्यसलाई पनि म तपाईँलाई अलिक डिटेलमा है त्यो टाइपको थ्योरीलाई पनि अलिकति एक्सप्लेनेसन गरेर लेखाइदिउँला म। अनि त्यसपछि अलिकति फर्दर गयौँ भने हामी अब पार्टिकुलरली बिमको डिजाइन के हो होइन, बिमको डिजाइन गर्दा के के कुरा ख्याल गर्नुपर्छ, त्यसपछि स्ल्याबको डिजाइन पनि छ, कोलमको डिजाइन पनि छ, फुटिङको डिजाइन पनि छ। हामीले पढ्नुपर्ने चाहिँ आरसिसीमा यति कुराहरू छ है। अनि त्यस पछाडि त्यति कुरा अन्तर्गत आज अहिले मैले चाहिँ तपाईँहरूलाई बेसिक स्टार्टिङ फ्रम the बिमबाट कुरा गरेँ, basic concept of the RCC बिमबाट start गरेँ है। ल केही त्यसमा क्वेसन छ, केही सोध्न मन लागेको छ भने सोध्नु होला है ह्यान्ड राइज गरेर। ल मैले स्टार्ट गरेँ है आजको क्लासलाई। बेसिक कन्सेप्ट अफ भनेर हेर्नुहोस् त, बेसिक कन्सेप्ट अफ हामीले पढ्न खोजेको चाहिँ रेनफोर्स सिमेन्ट कङ्क्रिट है, सिलेबसको रेनफोर्स सिमेन्ट कङ्क्रिट भनेर। रेनफोर्स सिमेन्ट कङ्क्रिटमा चाहिँ यसमा चाहिँ हामीले आरसिसीकै बारेमा हामी अहिले पढ्दैछौँ। त्योभित्र चाहिँ basic concept of RCC beam भनेर है, हेर्नुहोस् त, basic concept of the RCC बिमबाट हामी सुरु गरौँ है यसमा। So write down the concept or what is RCC beam or write down the concept over the RCC beam भन्न सोध्यो भने हेर्नुहोस् त, यो basic concept of the RCC बिमबाट हामी सुरु गर्दा एउटा म सिम्पल उदाहरण दिन्छु तपाईँहरूलाई होइन, एउटा सिम्पल इक्जाम्पलबाट मैले सुरु गरेँ। जस्तो हामीसँग एउटा सिम्पली सपोर्टेड बिम छ, एकछिनलाई मान्नुहोस् है, एउटा यस्तो टाइपको हामीसँग एउटा सिम्पली सपोर्टेड बिम छ। अब यो सिम्पली सपोर्टेड बिममा सपोज माथिबाट तपाईँले पोइन्ट लोड लगाउनुहोस्, आइदर युडिएल लगाउनुहोस्, आइदर युबिएल लगाउनुहोस् होइन। यसलाई चाहिँ हामीले के भन्छौँ, this is the load. अब यो खासमा यो बिममा जुन मैले सिम्पली सपोर्टेड भनेको छु, यो बिम भनेको त यो लाइन भनेको त न्युट्रल एक्सिस हो होइन। यसलाई त हामी के भन्छौँ, न्युट्रल एक्सिस भनेर डिफाइन गर्छौँ। यो न्युट्रल एक्सिस भनेको चाहिँ हामीले एनए भन्यौँ होइन। यो न्युट्रल एक्सिस भनेर त हामीले लाइन देखाइरहेछौँ, एउटा बिमको कुनै बिचको सेन्ट्रोइडल एक्सिस हो होइन, बिमको कुनै एउटा बिचको सेन्ट्रोइडल एक्सिस हो। त्यसलाई एज हामीले लाइन डायग्रामको रूपमा त्यसलाई बिम भनेर मानेको हो। रियलमा बिम भनेर लाइन हुँदैन है। अब यसरी चाहिँ लोड लाग्दाखेरि यसको डिफ्लेक्सन कसरी हुन्छ भन्ने कुरामा हेर्नुभयो भने यो लोडको कारणले गर्दा यसमा डिफ्लेक्सन यस्तो प्याटर्नमा हुन्छ है साथीहरू। यस्तो प्याटर्नमा डिफ्लेक्सन भयो भने त्यहाँ डिफ्लेक्सन मात्रै पनि भएको छैन क्या, त्यसमा डिफ्लेक्सन मात्रै पनि भएको छैन, यसमा भएको छ के भन्ने कुरामा हेर्नुभयो भने not only the deflection, यसमा भएको के छ भन्दाखेरि हेर्नुहोस् त, यो डिफ्लेक्सन भइसकेपछि माथिको पोर्सन यो न्युट्रल एक्सिस नै हो, यो this is the neutral axis after deflection हो नि होइन। यो त आफ्टर डिफ्लेक्सन चाहिँ न्युट्रल एक्सिस हो भने अब यो पार्टमा हेर्दाखेरि यो न्युट्रल एक्सिस भन्दा माथिको पोर्सनलाई हेर्नुभयो भने यहाँ चाहिँ कम्प्रेसन डेभलप भएको जस्तो देखिन्छ, किन भन्दा upper fiber tends to shorten हुन खोजिरहेछ, खुम्चिन खोजिरहेछ, अनि लोवर फाइबर चाहिँ टेन्स टु इलङ्गेट हुन खोजिरहेछ, यहाँ चाहिँ टेन्सन डेभलप भएको छ क्या। माथि चाहिँ कम्प्रेसन डेभलप भएको छ, तल चाहिँ टेन्सन डेभलप भएको छ, ख्याल गर्नुहोस् है। कम्प्रेसन र टेन्सन डेभलप भएको छ भनेपछि यहाँनिर के भयो भन्दा डिफ्लेक्सन त भयो, आफ्टर डिफ्लेक्सन भइसकेपछिको प्याटर्न अफ the त्यो उसलाई न्युट्रल एक्सिसको प्याटर्नलाई हेऱ्यौँ भने माथिको फाइबर चाहिँ टेन्स टु सर्टेन हुन खोजिरहेछ, lower fiber tends to elongate हुन खोजिरहेछ। सर्टेन हुने भने कम्प्रेसन हो, इलङ्गेट हुने भनेको ड्यु टु टेन्सन हो। अब यसलाई तपाईँले रियल बिमसँग कम्पेरिजन गर्नुहोस्। रियल बिम भने त सर्टेन क्रस सेक्सन हुन्छ त्यसको त होइन, लङ्गिच्युडनल सेक्सन होला या क्रस सेक्सन होला। भनेपछि अहिले हामीसँग यस्तो टाइपको एउटा हामीसँग सपोज मानौँ आरसिसीको एउटा यस्तो टाइपको let it be एउटा बिम छ भने अब बिममा चाहिँ हामीले हेर्दाखेरि अहिलेको पार्टमा हेर्दाखेरि त्यो न्युट्रल एक्सिस भने त यता कतै परेको हो होइन, यो बिचको कुनै एउटा लाइन लिएको हामीले न्युट्रल एक्सिस भनेको यो हो न्युट्रल एक्सिस भनेपछि। अब त्यसो भने यो न्युट्रल एक्सिस त्यहाँ हो भने यदि हामीले यतातिरको यसको क्रस सेक्सन हेऱ्यौँ भने यसको क्रस सेक्सन हेऱ्यौँ भने त बिम त कस्तो हुन्छ हेर्नुहोस् त, यस्तो टाइपले बन्छ होइन, बिम त यस्तो टाइपको हुन्छ यसको क्रस सेक्सनलाई हेर्दा। अनि त्यो न्युट्रल एक्सिस भनेर त यहाँ बिचमा कतै पर्दो रहेछ नि त होइन। यो न्युट्रल एक्सिस भनेर त यस्तो टाइपको यता बिचमा कतै पर्छ। This is the neutral axis है। हामी स्योर छौँ यो टपमा पनि होइन, बटममा पनि होइन, नियर टु सेन्टरतिर कतै पर्छ। कहाँनिर पर्छ भन्ने कुरा त क्यालकुलेट गरेर डेटा निकालेपछि मात्रै थाहा हुन्छ। अब त्यसो भने यसैमाबाट पनि हेर्नुहोस्, क्वेसन बनाउने मान्छेले धेरै ट्विस्ट गर्नै पर्दैन कि यसैमा एउटा एमसी भनौँ न एउटा हामीलाई सब्जेक्टिभ क्वेसन सुरु भयो, what is neutral axis भनेर पनि त सोध्न सक्यो नि त। अब what is neutral axis भनेर सोध्यो भने तपाईँले यो फिगरमा त बुझ्नुभयो न्युट्रल एक्सिस भने यो हो भनेर, तर एक्ज्याक्ट त्यसको लेख्ने टेक्निक, आइदर लेख्ने भाषा, आइदर त्यसको चाहिँ डेफिनेसन के हो भन्ने तरिकाले हेर्दा न्युट्रल एक्सिस भने एउटा यस्तो इमेजिनरी एक्सिस रहेछ, खोज्यो भने भेटिँदैन बिममा। It is the imaginary axis that divide the beam into compression and tension side. Compression zone र टेन्सन जोनमा छुट्याउने एउटा इमेजिनरी एक्सिस रहेछ जसलाई हामी न्युट्रल एक्सिस भनेर डिफाइन गर्छौँ। यो फिगरले हामीलाई त्यही इन्फर्मेसन दिइरहेछ है। अब त्यसो भने एकछिनलाई हामी यसो सोचौँ त, एकछिनलाई के सोचौँ भन्दाखेरि यो अहिले मैले लास्टमा जुन बनाइरहेको फिगर छ यो फिगर पुरै कङ्क्रिटको मात्रै बनाउँ न त के हुँदो रहेछ हेरौँ है एकचोटि। यो पुरै हामीले यो सेक्सनलाई नै कङ्क्रिटको मात्रै बनायौँ भने यो लास्टको यो सेक्सनलाई यो पुरै हामी कङ्क्रिटको मात्रै बनायौँ भने यसमा कस्तो टाइपको बिहेभियर देखिँदो रहेछ इन टर्म अफ लोडिङको आधारमा, इन टर्म अफ स्ट्रेन्थको आधारमा हेर्दाखेरि जस्तो हामीले के पढेका छौँ भन्दा कङ्क्रिट भनेको एज अ मेटेरियलको रूपमा हेर्दा कङ्क्रिट भनेको केमा बलियो हुन्छ र केमा कमजोर हुन्छ भन्ने कुरामा कङ्क्रिट भनेको स्ट्रङ इन, हेर्नुहोस् त, स्ट्रङ इन कम्प्रेसन हो क्या। यो चाहिँ कम्प्रेसनमा चाहिँ स्ट्रङ हुन्छ होइन, टेन्सनमा त कमजोर हुन्छ नि त यो त होइन। यो भनेको के हो अरे विक इन टेन्सन भनेर हेर्नुहोस् त, विक इन टेन्सन भनेको यो ब्रिटल नेचर हुन्छ। त्यही भएको कारणले गर्दा there is no any ductility, चट्ट फुट्ने टाइपको बिहेभियर हुन्छ। कम्प्रेसन चाहिँ लिन्छ तर टेन्सनमा चाहिँ यसले लोड लिँदैन। अनि त्यही कुरा हामी एज अ स्टिलको रूपमा कुरा गऱ्यौँ भने, स्टिलको कुरा गऱ्यौँ भने हेर्नुहोस् त, स्टिल त के हुन्छ, डक्टाइल मेटेरियल हो। डक्टाइल मेटेरियल भन्न बित्तिकै it should be strong in the, यो भनेको के हुँदो रहेछ, स्ट्रङ इन टेन्सन, टेन्सनमा चाहिँ स्ट्रङ हुन्छ है। यसको मिनिङ यो होइन कि कम्प्रेसन लिँदै नलिने भने होइन, कम्प्रेसनमा पनि लिन्छ, कम्प्रेसनमा पनि स्ट्रङ हुन्छ and more strong in the tension as well है स्टिल भनेको। अब यी दुईटा एज अ कन्स्ट्रक्सन मेटेरियल हामीसँग छ भने एज अ मेटेरियलको रूपमा हामी यी दुईटा युज गर्छौँ भने यो फिगरमा साथीहरूले हेर्नुभयो भने योभन्दा माथि चाहिँ कस्तो टाइपको फोर्स आएको छ अहिले हेर्दा कम्प्रेसन फोर्स, योभन्दा तल चाहिँ कस्तो टाइपको फोर्स आएको छ, टेन्सन फोर्स आएको छ है। त्योभन्दा माथि चाहिँ कम्प्रेसन र त्योभन्दा तल टेन्सन फोर्स आएको छ भने अब यहाँ हेर्नुहोस् त तपाईँहरूले यी दुईटा फिगरमा हेऱ्यौँ भने आइदर यो फिगरमा लास्टको फिगरमा हेर्दाखेरि योभन्दा यो सबै एकछिनलाई मान्नुहोस् यो पुरै कङ्क्रिटको मात्रै बनाउनु भएको छ भने के हुन्छ, यो पुरै कङ्क्रिटको मात्रै बनाउनु भएको छ भने यो न्युट्रल एक्सिसभन्दा माथिको जति कम्प्रेसिभ फोर्स आउँछ नि हो त्यसलाई यहाँको कङ्क्रिटले धान्न सक्छ है। न्युट्रल एक्सिसभन्दा माथिको जति कङ्क्रिटको पार्ट छ त्यो कङ्क्रिटले चाहिँ कम्प्रेसन लोड लिन्छ, there is no doubt. किन भन्दा concrete is strong in compression है। कङ्क्रिट चाहिँ कम्प्रेसनमा स्ट्रङ हुने भएको कारणले गर्दा न्युट्रल एक्सिसभन्दा माथि कम्प्रेसन नै आउँछ र त्यो साइडमा भएको कङ्क्रिटले चाहिँ कम्प्रेसिभ लोडलाई रेजिस्ट गर्न सक्छ। तर न्युट्रल एक्सिसभन्दा त तल कस्तो फोर्स आइरहेछ हेर्नुहोस् त, टेन्सन फोर्स आइरहेछ। अनि टेन्सनमा त त्यहाँ तल भएको कङ्क्रिट त कमजोर हुन्छ, टेन्सनमा त त्योभन्दा तल भएको कङ्क्रिट त कमजोर हुन्छ। भनेपछि यदि हामी त्यहाँ चाहिँ टेन्सनलाई रेजिस्ट गर्नलाई कङ्क्रिट मात्रै छोड्यौँ भने त के हुँदो रहेछ, कङ्क्रिट त फुट्न सुरु गर्छ। कङ्क्रिट भनेको त ब्रिटल नेचर हुन्छ, त्यही भएर त्यहाँको कङ्क्रिटले त टेन्सन धान्न सक्दैन। अब के गर्छौँ भन्दा यही जुन टेन्सन फोर्स आइरहेको छ त्यसलाई रेजिस्ट गर्नको लागि, त्यो टेन्सनमा स्ट्रङ बनाउनको लागि हामी टेन्सनमा बलियो भएको मेटेरियललाई लगेर यहाँ राख्नुपर्ने हुन्छ। कहाँ राख्नुपर्ने हुन्छ भन्दा टेन्सन साइडमा लगेर राख्नुपर्ने हुन्छ। त्यसो भने यस्तो बेला हामी कसरी यसलाई राख्छौँ भन्ने कुरामा चाहिँ हामीले यहाँ हेर्नुभयो भने यसलाई कसरी यसरी राख्छौँ भन्दाखेरि यहाँ तल गएर यस्तो तरिकाले यहाँ त हामी यस्तो बारहरू राख्छौँ, तर हामीले त यो साइडबाट हेरिसकेपछि त यो बार भनेर त पोइन्ट देखिन्छ होला त्यहाँ। भनेपछि यहाँनिर हामीले अब के गर्ने रहेछौँ भन्दाखेरि यहाँ स्टिल प्रोभाइड गर्ने रहेछौँ, त्यो पनि टेन्सन साइडमा स्टिल प्रोभाइड गर्छौँ। ठिक छ, हेर्नुहोस् त यसरी टेन्सन साइडमा हामी स्टिल प्रोभाइड गर्छौँ। यसको नाम अनि हामी के दिन्छौँ भन्दा एएसटी भनेर दिन्छौँ। एएसटी भनेको अगाडिको एसले स्टिल, पछाडिको टीले टेन्सन भन्ने बुझिन्छ है। Area of steel in tension भनेपछि हो यसरी बनाएको एउटा कम्पोजिट जुन फिगर छ हो यो फिगरलाई हामी के भन्छौँ अब आरसिसीको बिम भनेर डिफाइन गर्छौँ क्या साथीहरू। हेर्नुहोस् अब यो आरसिसीको बिम भने त एउटा कम्पोजिट स्ट्रक्चर रहेछ जसभित्र स्टिल र कङ्क्रिट हुँदो रहेछ। स्टिलको काम भनेको टेन्सनमा बलियो बनाउने काम रहेछ भने कङ्क्रिटको काम भनेको कम्प्रेसनमा बलियो बनाउने हो। अब यो बेसिक कन्सेप्टबाट मैले सुरु गरेँ।
फेरि यसको मिनिङ यो होइन कि टेन्सन साइडमा स्टिल राख्ने, कम्प्रेसनमा राख्दै नराख्ने भने होइन, कम्प्रेसनमा पनि राखिन्छ, तर कम्प्रेसनभन्दा टेन्सनमा राख्दाखेरि टेन्सनमा राखेको स्टिलको मेन अब्जेक्टिभ भनेको टेन्सनमा स्ट्रङ बनाउने हो, मोमेन्टमा रेजिस्ट गर्ने काम गर्ने हो। तर कम्प्रेसन साइडमा राखेको स्टिल आइदर त्यसले पनि फेरि कम्प्रेसनै लोड लिन्छ, त्यो भने डब्ल्यूको कन्सेप्ट आउला। तर बेसिक कुरा के रहेछ भन्दा मेन चाहिँ स्टिलले काम भनेको टेन्सनमा स्ट्रङ बनाउने हो, कङ्क्रिट भनेको कम्प्रेसनमा चाहिँ बलियो बनाउने हो। हो यसरी बनाएको एउटा कम्पोजिट स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ अब आरसिसी बिम भनेर डिफाइन गर्छौँ के। भनेपछि यो एउटा के रहेछ, एउटा कम्पोजिट स्ट्रक्चर रहेछ जसभित्र चाहिँ के हुँदो रहेछ भन्दा tension force is carried by the steel whereas compression force is taken by the concrete, and this composite heterogeneous structure is known as reinforced concrete beam भनेर हामी डिफाइन गर्छौँ। अब तपाईँलाई write down the definition of the RCC beam or define the RCC beam भनेपछि यति फिगर बनाएर डेफिनेसन लेख्नुभयो भने that will be more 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 logical है, धेरै लजिकल हुन्छ भन्ने कुरा छ। ल यति पढाउँदै गर्दा कसैलाई केही कन्फ्युजन छ भने सोध्नु होला है, यसमा चाहिँ केही नबुझेको त्यस्तो लाग्छ भने सोध्नु होला है यसमा चाहिँ। ल त्यसो भए यति कुरा लेखिसकेपछि अब यसको डेफिनेसन लेखौँ है त, हामी के रहेछ भनेर एउटा डेफिनेसनको पार्टबाट हेरौँ है। आरसिसी बिम भने के रहेछ हेर्नुहोस् त, the composite structure or the composite structure भन्नुहोस् or material, composite structure consisting of केबाट बनेको रहेछ भन्दा हेर्नुहोस् त, consisting of steel and concrete, consisting of steel and concrete, steel and concrete जसभित्र in which compression force is taken by, in which compression force is taken by concrete, in which compression force is taken by concrete, whereas tension force is taken by, tension force is taken by, देखिन्छ नि हैन यहाँसम्म, tension force is taken by steel है, steel is known as reinforced cement concrete beam भन्नु पर्यो है। The composite structure consisting of the steel and concrete, जसभित्र स्टिलको काम के हो र कङ्क्रिटको काम के हो भन्ने कुरा, यो चाहिँ basic definition of the RCC beam भयो है। यसमा चाहिँ हामीले बेसिक पार्टबाट यसलाई डिफाइन गर्यौँ, basic term of the RCC beam भन्यो भने हामीले यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल भयो है यहाँसम्म सबैजनाको। हेर्नुहोस् त यसको डेफिनेसन भनेर सोध्यो भने पहिला स्टार्टअप चाहिँ यसरी गर्नु होला। यहाँ चाहिँ लोडको दिँदाखेरि युडिएल लगाए पनि हुन्छ, युभिएल लगाए पनि हुन्छ, पोइन्ट लोड लगाए पनि हुन्छ है। यसको प्याटर्न मात्रै हेर्ने हो, भ्यालु र यसको डिफ्लेक्सनको भ्यालु कति रहेछसँग मतलब भएन कि कस्तो टाइपको सेप बनाउँदो रहेछ भन्नेसँग मात्रै मतलब भयो है यसमा। ल त्यसो भए नेक्स्टमा जाउँ है अर्को पार्टमा। ल अब अर्को पार्टमा चाहिँ हामी एउटा सब्जेक्टिभ क्वेसनबाट स्टार्ट गरौँ न त होइन, एउटा सब्जेक्टिभ क्वेसनबाट हामी सुरु गरौँ। सब्जेक्टिभ क्वेसन भनेर लेखेँ मैले, एउटा सब्जेक्टिभ क्वेसनबाट है। केही छ भने सोध्नु होला है साथीहरू, अनलाइन भए पनि एकदम इफेक्टिभ तरिकाले पढ्नुपर्छ है, केही कन्फ्युजन त्यस्तो छ भने सोध्नु होला। ल सब्जेक्टिभ क्वेसनमा हामी कुरा गरौँ अलिकति। म तपाईँहरूलाई यो चाहिँ अब आरसिसीमा किन स्टिल राखिन्छ भन्ने कुरा बुझिसक्नुभयो। किन राखिन्छ भन्दाखेरि टेन्सनमा कङ्क्रिट कमजोर हुन्छ, त्यही टेन्साइल स्ट्रेन्थ इन्क्रिज गर्नलाई टेन्सनमा चाहिँ स्ट्रङ बनाउनको लागि we have to provide the reinforcement bar in the RCC। तर फेरि स्टिल नै किन युज गरेको भन्ने साथीहरूलाई क्वेसन पनि लाग्न सक्छ। मार्केटमा डिफ्रेन्ट फर्म अफ the आइरनहरू छ, रफ्ट आइरन छ, कास्ट आइरन छ, different form of the iron छ, तर पनि हामी स्टिललाई नै किन युज गर्छौँ एज अ रिबारको रूपमा भनेर, रिबार भनेको रेन्फोर्समेन्ट बारको रूपमा किन युज गर्छौँ भन्यो भने कसैलाई थाहा छ, एन्सर भन्न सक्नुहुन्छ होइन? किन why steel is use as a rebar in the RCC है? रिबारको रूपमा अर रिइन्फोर्समेन्ट बारको रूपमा युज गर्नुको कारण के हो भन्ने कुरामा एउटा यस्तो स्पेसल प्रोपर्टिज हुन्छ हाम्रो स्टिल र कङ्क्रिटको कुरा, थर्मल कोफिसिएन्ट अफ एक्सपान्सनको भ्यालु अलमोस्ट बराबर हुन्छ कि है। त्यो भनेको due to increase in the temperature, thermal स्ट्रेसको कारणले गर्दा आउन सक्ने डिफर्मेसनहरू, क्र्याकहरूलाई चाहिँ मिनिमाइज गर्नको लागि थर्मल कोफिसिएन्ट अफ एक्सपान्सन चाहिँ दुईवटा मेटेरियलको अलमोस्ट सेम हुन्छ है। त्यो भएको कारणले गर्दा बिस्तारै टेम्परेचर राइज अप हुँदा या चाहिँ त्यसमा टेम्परेचर आउँदाखेरि त्यसको चाहिँ बिहेभियरको सिङ्क्रोनाइज हुने काम गर्ने हुन्छ है। त्यसको एउटा चाहिँ मोर डक्टिलिटीको कुराहरू पनि छ, त्यो कारणले गर्दा पनि स्टिललाई नै युज गर्नुको रिजन चाहिँ त्यो पनि हो है। ल अब हामी सब्जेक्टिभ बेसिसबाट कुरा गर्दा define or explain or describe whatever be the language है, describe about the Describe about the balance section, describe about the balance section, describe about the balance section under reinforced section, describe about the balance section under reinforced section, describe about the balance section under reinforced section, under reinforced, okay, under reinforced section and over reinforced section, and over reinforced section in RCC भनेर है। हेर्नुहोस् त, describe about the balance section under reinforced section, describe about the balance section under reinforced section and over reinforced section in the RCC at limit state भन्दा पनि भयो, एट लिमिट भनेर भन्दा पनि हुन्छ है। यो नभने पनि केही फरक पर्दैन। सो यसलाई चाहिँ सपोज तपाईँलाई 5 मार्क्समा सोध्यो है, describe about the balance section, under reinforced section and over reinforced section in the RCC भनेर सोध्यो भने अब यसमा चाहिँ खासमा तपाईँले धेरै डिटेलमा परेन, जस्ट पोइन्ट वाइज र कन्सेप्ट आउने तरिकाले लेख्नु पर्यो है। अब यो खास यसको कनेक्सन के पनि हो भन्दाखेरि मैले यो जस्ट डेफिनेसनको टर्मबाट balance section, under reinforced section, over reinforced section भनेर लेखेँ। यो यसको एक्ज्याक्टली तपाईँले थ्योरीमा जानुभयो भने हामीले आरसिसीमा किन स्टिल चाहिँदो रहेछ भन्ने कुरा बुझिसकेपछि चाहिन्छ भने कति एमाउन्टको चाहिन्छ त्यसको आधारमा चाहिँ यो क्लासिफाई गरे हो कि खासमा। अब कति एमाउन्टको चाहिन्छ भन्ने कुरा त डिजाइनमा भर पर्ला नि सर भन्नु होला हो, that is depend upon the design. कति लोड आउँछ, त्यो लोडलाई धान्न कति स्टिल चाहिन्छ, त्यो पार्ट अफ the design हो। तर यहाँनिर के हो भन्दा थ्योरिटिकल तरिकाले भन्दाखेरि हामी यसको चाहिँ कति एमाउन्ट अफ स्टिल चाहिन्छ, कङ्क्रिटको रेस्पेक्टमा स्टिलको एरिया कति हुन्छ, त्यसको आधारमा पनि सेक्सनलाई क्लासिफाई गर्न चाहिँ सकिन्छ क्या। हो, त्यसैको आधारमा हामीले यहाँ ब्यालेन्स भन्ने कि अन्डर भन्ने कि ओभर भन्ने भन्ने कुरा पनि हुन्छ। र यसैलाई अर्को तरिकाले अलिकति हामीलाई सेभेन्थ लेभलमा सोधेको क्वेसन पनि हो, यो भाषा मात्रै फरक हो तपाईँहरूलाई है। यसको अर्को तरिकाले सोध्यो भने कसरी सोध्छ भन्दाखेरि यही क्वेसनलाई एक्सप्लेन अबाउट, हेर्नुहोस् त, यही क्वेसनलाई चाहिँ explain about the section based on mode of failure भनेर सोध्छ है। यो तपाईँहरूलाई मोड अफ फेलर भनेर फेलर मोडको आधारमा चाहिँ यसलाई हामीले हेर्नुहोस् त, explain about the section based on the mode of failure, कति कस्तो टाइपको मोडहरू भएर यो फेल हुन्छ त्यसको आधारमा हामी यसलाई क्लासिफाई कसरी गर्छौँ भन्ने कुरा छ। यो पनि तपाईँलाई क्वेसन सोद्धा लेख्ने एन्सर चाहिँ एउटै हो है यो दुइटाको। एन्सरमा सबभन्दा पहिला हामी ब्यालेन्स सेक्सनबाट स्टार्ट गरौँ। ब्यालेन्स सेक्सन है, ल हेर्नुहोस् त, ब्यालेन्स सेक्सन भन्न बित्तिकै ब्यालेन्स भनेको के भयो, बराबर होइन, इक्वल। अब ब्यालेन्स सेक्सन भनेको बराबर हो भने आरसिसी भनेर त एउटा मेटेरियलबाट बनेको मात्रै स्ट्रक्चर होइन, यो चाहिँ दुईटा मेटेरियलबाट बनेको स्ट्रक्चर हो भने अब ती दुईटाको एरियाको कुरा गरौँ क्या हामी। कङ्क्रिटको एरिया र स्टिलको एरिया चाहिँ यदि बराबर राख्न सकियो भने त्यसलाई ब्यालेन्स सेक्सन भनिन्छ है। ब्यालेन्स सेक्सनमा हामीले कुरा के गर्छौँ भन्दाखेरि जुन हामीले प्रोभाइड गर्ने स्टिल र त्यहाँ अलरेडी भएको कम्प्रेसन जोनको कङ्क्रिट हुन्छ नि, कम्प्रेसन साइडमा जुन हामी कङ्क्रिट प्रोभाइड गर्छौँ, प्रोभाइड त टेन्सन साइडमा पनि गर्छौँ, तर मोर इफेक्टिभ लोड धान्ने भनेको, कम्प्रेसन लोड धान्ने भनेको कङ्क्रिटले हो, त्यो चाहिँ कम्प्रेसन जोनको कङ्क्रिटले हो। त्यसो भने ब्यालेन्स सेक्सन भने एउटा त्यस्तो सेक्सन हो जसमा कम्प्रेसन साइडको कङ्क्रिटको एरिया र स्टिल चाहिँ बराबर राख्न सकियो भने त्यो सेक्सनलाई चाहिँ ब्यालेन्स सेक्सन भनेर भनिन्छ। यदि त्यो बराबर राख्न सकियो भने दुईटाको साइमल्टेनियस फेलर हुन्छ क्या। पहिला यो मेटेरियल फेल भयो, पछि यो मेटेरियल फेल भयो भन्न परेन, दुइटैको सँगसँगै फेल हुन्छ, किन भन्दा एरिया चाहिँ बराबर हुन्छ है। त्यो तरिकाले लेख्नुपर्छ। ल त्यसो भए यसलाई पोइन्ट वाइज लेखौँ है त। यसैमा the section if the, यसरी लेखौँ नभए यसलाई, okay, the section in which है amount of steel जसलाई हामी एएसटी भनौँ, एमाउन्ट भनेको एरिया है, and the section in which amount of steel and the amount of concrete जसलाई हामी एसी भनौँ, in compression side है। यो भनेको एसी भनेको कम्प्रेसन साइडको, फेरि टोटल एरिया अफ कङ्क्रिट भने होइन। The section in which amount of steel and amount of concrete in compression side is provided in such a way that, त्यसरी प्रोभाइड गर्नु पर्यो कि is provided in such a way that, के हुनुपर्छ? The failure of steel and concrete, the failure of steel and concrete, the failure of steel and concrete occur simultaneously, occur simultaneously है, occur simultaneously भन्यो भने स्टिल र कङ्क्रिट यसरी प्रोभाइड गर्नु पर्यो कि कुनै सेक्सनमा जसको कारणले गर्दा स्टिल र कङ्क्रिट चाहिँ सँगै फेल होस्। त्यो भनेको एरिया बराबर राख्न सकियो भने दुईटा मेटेरियल चाहिँ सँगै फेल हुन्छ भने हो कि। ल, त्यसको मिनिङ चाहिँ के भयो भन्दा हेर्नुहोस् त, amount of steel in tension zone must be equal to the amount of concrete in the compression zone। यो दुईटा बराबर राख्न सकियो भने त्यो सेक्सनलाई चाहिँ हामी ब्यालेन्स सेक्सन भन्छौँ भनेको है, जसमा पर्सेन्टेज अफ स्टिल र आइदर चाहिँ एमाउन्ट अफ कङ्क्रिट भनौँ, त्यो चाहिँ बराबर राख्न सकियो भने त्यस्तो सेक्सनमा फेलर पनि साइमल्टेनियस हुन्छ होइन, अनि दुईटा मेटेरियल चाहिँ एकैचोटि फेल हुन्छ भन्ने अर्थ लाग्छ है यसमा चाहिँ। ल, अब यसलाई के भनिन्छ यस्तो फेलरलाई भन्ने कुरामा जानुभन्दा पहिला होइन, यसरी फेल भयो भने यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि, जस्तो यो फेलरको कुरामा हामी यसलाई डिफाइन गर्दाखेरि, ओके, च्याट बक्समा नयाँ केही छ क्वेसन? ल, छैन है। जस्तो यसलाई हामीले कुरा गर्दाखेरि जस्तो हामी के पनि भन्न सक्छौँ भन्दा यो कङ्क्रिटको क्रस हुने पोइन्ट र स्टिलको यिल्ड हुने पोइन्ट हुन्छ नि, थाहा छ है। त्यो भने कङ्क्रिटको क्रस भने ब्रिटल हुने पोइन्ट र स्टिलको यिल्ड हुने पोइन्ट भनेको चाहिँ त्यो एकै पटक स्टार्ट हुन्छ क्या, जसलाई हामी के पनि भन्छौँ अर्को भाषामा भन्दा यो कङ्क्रिट फुट्ने भनेको क्रसिङ अफ कङ्क्रिट हो होइन, क्रसिङ अफ कङ्क्रिट। अनि त्यस पछाडि अर्को भनेको यिल्डिङ अफ स्टिल भनेको इलास्टिकबाट प्लास्टिक जोनमा जाँदाखेरि हो। त्यो दुईटा चाहिँ सँगै एकैचोटि देखिन्छ भने त्यो सेक्सनलाई चाहिँ ब्यालेन्स सेक्सन भनिन्छ है। र त्यसो भने यसलाई भाषामा लेख्दाखेरि the yielding of steel, the yielding of steel, the yielding of steel and crushing of concrete भनेर, the yielding of steel and crushing of concrete occur simultaneously, occur simultaneously है, occur simultaneously भन्नु पर्यो। Yielding of steel and crushing of concrete occur simultaneously। Steel yield हुने र कङ्क्रिट चाहिँ क्रस हुने, टुक्रा हुने, फुट्ने चान्सेस चाहिँ एकैचोटि हुन्छ भने त्यसलाई हामी ब्यालेन्स सेक्सन भनिन्छौँ। यति बेलाको फेलर मोडलाई हामी के भन्छौँ भन्दा ब्यालेन्स फेलर भनिन्छ है। यसलाई चाहिँ ब्यालेन्स फेलर भन्यो भने यो चाहिँ ब्यालेन्स फेलर भनेको के रहेछ भन्दाखेरि ब्यालेन्स सेक्सनमा हुने फेलर रहेछ भनेको है। अब यो डेप्थ अफ न्युट्रल एक्सिस र अर्को हुन्छ नि हाम्रो limiting depth of neutral axis र actual depth of neutral axis भन्ने हुन्छ, हो त्यो कहाँ पर्छ भन्ने क्वेसन हो कि होइन। यसमा चाहिँ हामीलाई अब यो ब्यालेन्स सेक्सनको केसमा ती दुईटामा चाहिँ कहाँनिर त्यो सेक्सन कहाँ पर्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ल, यहाँसम्म नोट गर्नुभयो? हेर्नुहोस् त, यहाँसम्म भयो सबैजनाको? ल, ओके, नेक्स्टमा जाउँ है। त्यसो भए यसैको ब्यालेन्स सेक्सन अन्तर्गत अर्को पार्टमा हामी यसैलाई थोरै यो डेप्थ अफ न्युट्रल एक्सिसको कुरा गरौँ। अब कहाँनिर पर्छ त ब्यालेन्स सेक्सनमा डेप्थ अफ न्युट्रल एक्सिस भनेर हामीले कुरा गऱ्यौँ भने जस्तो यो केसमा चाहिँ हामी actual depth of neutral axis भन्छौँ नि, यो actual depth of neutral axis भनेको कम्प्रेसन फोर्स र टेन्सन फोर्स बराबर गराउनको लागि कहाँनिर डेप्थ लाइ गर्छ त्यसलाई actual depth of neutral axis भनिन्छ। Actual depth of neutral axis जसलाई हामी एक्स भन्छौँ and limiting depth of neutral axis भनेर है, limiting depth of neutral axis भन्यो भने हेर्नुहोस् त एक्सयु लिमिट भन्नुपर्ने है यसलाई। हो, यो दुईटा आर इक्वल हुन्छ क्या। यो ब्यालेन्स सेक्सनको केसमा actual depth of neutral axis र limiting depth of neutral axis बराबर हुन्छ। लिमिटिङ भन्दा बित्तिकै हामीले के बुझ्छौँ भन्दा ब्यालेन्स सेक्सनकै डेप्थ अफ न्युट्रल एक्सिस हो, म्याक्सिमम जान सक्ने। र यो फिगरमा हामीले हेऱ्यौँ भने X is equal to XU limit हुन्छ। अब यो डाटाहरू चाहिँ कहाँबाट निकाल्ने भन्नु होला। हेर्नुहोस्, एक्सको भ्यालु कहाँबाट निकाल्ने, एक्सयु लिमिट भन्ने कुरा चाहिँ त्यसको फर्मुलाहरू के के हुनसक्छ। अब कोड हो भने त डाइरेक्ट कोड हेर्न पाइन्थ्यो, यहाँ त कोड हेर्न पाइँदैन। भनेपछि यस्तो केसमा हामीले के बुझ्नु पर्यो भन्दा यो एक्स निकाल्नको लागि भने actual depth of neutral axis हो है। अब यसमा धेरै डिटेलमा त परेन, जस्तो एक्स भने actual depth of neutral axis हो भने एटलिस्ट यसको फर्मुलाहरू होइन, यसको फर्मुलाहरू लेखिदिँदा हुन्छ। यो फर्मुला पनि compression force is equal to tension force गरेर निकाल्न चाहिँ सकिन्छ। जस्तो इक्जाम्पल कम्प्रेसन फोर्स भन्यो भने यो डिटेलभित्रको त परेन, जस्तो आइडिया लिनलाई कम्प्रेसन फोर्स भनेर सी भन्यो भने लिमिट स्टेटमा हामी हेऱ्यौँ भने कति हुन्छ यसको formula 0.36 FCK B into XU limit होइन, यस्तो टाइपको हुन्छ नि त। यसमा 0.36 B into XU limit भनेको यु भने सफिक्स है। त्यसै गरी फोर्स अफ टेन्सन भन्यो भने हेर्नुहोस् त, force of tension is equal to force of tension T is equal to 0.87 FY into AST भन्ने हुन्छ है।
अब यो actual depth of neutral axis भनेको के हो भन्दाखेरि खासमा actual depth of neutral axis, actual depth of neutral axis भन्यो भने यो एक्स भन्यो भने कम्प्रेसन फोर्स र टेन्सन फोर्स बराबर हुनको लागि त्यो डेप्थ अफ न्युट्रल एक्सिस कहाँ बस्नुपर्छ, त्यसलाई एक्चुअल डेप्थ भनिन्छ। कम्प्रेसन फोर्स भनेर चाहिँ अब कति भयो हेर्नुहोस् त, 0.36 FCK B into XU limit, XU limit is equal to tension force भनेको 0.87 FY into ASD भनेर है। अब यहाँबाट हामीलाई एक्स चाहिएको हो। अब नभए यसलाई अहिले हामी एक्सयु लिमिट नभनेर एक्सै लेख्दा पनि हुन्छ। एक्सयु लिमिटमा एकछिनमा आउँला, एक्स मात्रै लेख्दा पनि भयो, हामीलाई एक्स चाहिएको हो। ल त्यसो भने हामी हेर्नुहोस् त, यहाँबाट हामी एक्स निकालौँ। एक्स is equal to के हुँदो रहेछ, 0.87 FY into AST divided by 0.36 FCK into B भनेर हो। यो फर्मुलाबाट हामीले के गर्छौँ भन्दा actual depth of neutral axis निकाल्छौँ है। Actual depth of neutral axis भनेको चाहिँ compression force is equal to tension force गरेर बराबर गर्दा आउने रहेछ। अब यो एक्सयु लिमिट चाहिँ कहाँबाट आउँछ भन्दा यो कोडबाट आउँछ है। यो चाहिँ बेस्ड अन कोडल प्रोभिजन। हेर्नुहोस् त, यो चाहिँ कोडमा छ, यो पेज नम्बर 70 71तिर छ, 70मा छ नोटमा, बेस्ट IS 456 2000मा based on codal provision भनेर है। कोडले जे गाइडलाइन दिएको छ त्यसैको आधारमा हामी लेख्छौँ भने हो। कोडल प्रोभिजन भन्यो भने यो भयो है। अब यसको भ्यालु कति हुन्छ भन्दा खासमा एक्सयु लिमिट भन्यो भने चाहिँ, एक्सयु लिमिट भन्यो भने 0.53 D पनि हुन्छ है। यो चाहिँ 0.53 D पनि हुन्छ माइल्ड स्टिलको लागि होइन। यो चाहिँ एफवाई 250को लागि। त्यसै गरी यसैको डाटा हुन्छ 0.48 D भनेर, यो चाहिँ टिओआर स्टिलको लागि है। यसैमा हुन्छ 0.46 D भनेर, यो चाहिँ टिएमटी स्टिलको लागि है। हो, यसरी हामीले एक्स पनि निकाल्छौँ, एक्सयु लिमिट पनि निकाल्छौँ। अनि त्यसपछि मात्रै हामीले त्यो दुईटा बराबर आयो भने त्यसलाई हामी के भन्छौँ, यदि त्यो दुईटा बराबर आयो भने त्यसलाई हामी के भन्छौँ, this is balance section भनेर डिफाइन गर्छौँ है। ल हेर्नुहोस् त, यो बुझ्नुभयो है तपाईँहरूले, कम्प्रेसन र टेन्सन फोर्स बराबर गर्दा आउने डेप्थ भनेको एक्चुअल डेप्थ रहेछ। अनि लिमिटिङ डेप्थको लागि एक्सयु लिमिट भनेको limiting depth of neutral axis, it depends upon the codal provision है। कोडको आधारमा हामीले यसलाई चाहिँ डिसाइड गर्छौँ भन्ने हो। This is based on the codal provision. Okay, ठिक छ यहाँसम्म। ल अब त्यसो भने हामी एक्चुअल डेप्थ र लिमिटिङ डेप्थ बराबर हुँदो रहेछ, कसरी निकालिन्छ भन्ने कुरा पनि बुझ्यौँ ब्यालेन्स सेक्सनमा। अब त्यसपछि नेक्स्ट सेक्सनमा जाउँ हामी 2 नम्बरमा है। त्यसपछि 2 नम्बरमा चाहिँ हामी अन्डर रेनफोर्स सेक्सन भनेर हेर्नुहोस् त, अन्डर रेनफोर्स सेक्सन है, अन्डर रेनफोर्स सेक्सन हेर्नुहोस् त। यो अन्डर रेनफोर्स सेक्सन भनेको हामी बिमको डिजाइन गर्दा प्रायः जसो हामी अन्डर रेनफोर्स सेक्सन नै डिजाइन गर्छौँ। यसको वर्डमा नै एन्सर छ साथीहरू। अन्डर रेनफोर्स सेक्सन भने के, रेनफोर्स भने स्टिल हो, अन्डर भने कम भनेर बुझ्नुहोस् न। अब हामीले प्रोभाइड गर्ने स्टिल चाहिँ ब्यालेन्स सेक्सनभन्दा कम युज गऱ्यौँ वा कङ्क्रिटभन्दा कम युज गऱ्यौँ भने त्यसलाई अन्डर रेनफोर्स सेक्सन भनिन्छ। त्यसो भने जसको एरिया कम छ नि त्यो मेटेरियल त पहिला फेल हुन्छ। हाम्रो बेसिक साइन्स भनेको स्ट्रेस भनेको त फोर्स बाई एरिया हो। जसको एरिया चाहिँ सानो छ त्यसमा बढी ओभर स्ट्रेस हुन्छ, त्यो पहिला मेटेरियल फेल हुन्छ। त्यसो भने अन्डर रेनफोर्स सेक्सनमा पहिला कुन फेल हुँदो रहेछ ल साथीहरूले भन्नुहोस् त। अन्डर रेनफोर्स सेक्सनमा पहिला चाहिँ कुन मेटेरियल फेल हुँदो रहेछ, त्यसपछि हामी स्टार्ट गर्न सजिलो होला कि क्वेसन चाहिँ। अन्डर रेनफोर्स सेक्सनमा पहिला कुन मेटेरियल फेल हुन्छ भन्दा अन्डर रेनफोर्स भने स्टिलको मात्रा कम हुन्छ। स्टिलको मात्रा कम हुन्छ भने जसको एरिया कम छ त्यो पहिला फेल हुन्छ होइन, त्यो पहिला फेल हुन्छ। त्यसको मिनिङै खास त्यही लाग्छ। ल यसमा लेखौँ त त्यसो भए है। यो अन्डर रेनफोर्स सेक्सनमा धेरै लामो त्यति धेरै ल्याङ्ग्वेज त लेख्नु परेन, जस्ट हामी इक्जाम्पलको रूपमा। र अर्को कुरा अघिको जुन केस थियो नि साथीहरूले, यो मोमेन्ट अफ रेजिस्टेन्स के केले गभर्न गर्छ भन्न भन्यो भने बोथ है, स्टिल र कङ्क्रिट दुवैले चाहिँ गभर्न गर्छ है ब्यालेन्स सेक्सनमा। अब यसको लागि चाहिँ हामीले percentage of steel is less than the balance section है। ल लेख्नुहोस् त, पर्सेन्टेज अफ स्टिल, यो केसमा चाहिँ हामीले यो percentage of steel is less than balance section है, लेस देन ब्यालेन्स सेक्सन। किन भन्दा ब्यालेन्स सेक्सनलाई एज अ रेफरेन्स एक्सिस जुन सेक्सनको रूपमा मान्दाखेरि ब्यालेन्सभन्दा बढी छ कि कम छ भन्ने आधारमा यो डिसाइड गरे हो खासमा। अब यो केसमा चाहिँ हामीले हेर्नुहोस् त, percentage of steel is less than the balance section छ भने अब हेर्नुहोस् यहाँनिर कन्सेप्ट के बुझ्नुहोस् भन्दा यो केसमा अब okay, percentage of steel is less than the balance section छ भने अबको यो केसमा चाहिँ हामीले पहिला कङ्क्रिटको चाहिँ क्रस हुन्छ कि पहिला स्टिल चाहिँ यिल्ड हुन्छ भन्दाखेरि जसको एरिया कम छ, जसको पर्सेन्टेज कम छ त्यो पहिला ओभर स्ट्रेस हुन्छ। त्यो भनेको यो केसमा स्टिल चाहिँ ओभर स्ट्रेस हुन्छ है। त्यसलाई हामीले लेख्यौँ भने के लेख्नु पर्यो भन्दा Yielding of steel occurs earlier than, yielding of steel occurs earlier than crushing of concrete. कङ्क्रिटको cross हुनुभन्दा पहिला नै स्टिल यिल्ड हुन्छ भने त्यो सेक्सनलाई हामी अन्डर रेनफोर्स सेक्सन भन्छौँ। यति बेला डेप्थ अफ न्युट्रल एक्सिस के हुन्छ भन्दाखेरि यो डेप्थ अफ न्युट्रल एक्सिस माथि माथितिर सिफ्ट गर्न खोज्छ कि खासमा चाहिँ त्यो हामीले प्रोभाइड गरिसकेपछि यो डेप्थ अफ न्युट्रल एक्सिस चाहिँ मुभ्स इन अपवर्ड डाइरेक्सन, जसले गर्दाखेरि कम्प्रेसन र टेन्सन फोर्सलाई इक्विलिब्रियम मेन्टेन गर्नको लागि डेप्थ चाहिँ ब्यालेन्स सेक्सनभन्दा माथितिर सिफ्ट भयो भने त्यसलाई हामी अन्डर रेनफोर्स सेक्सन भनेर डिफाइन गर्छौँ है। भनेपछि अब यो एउटा भयो। अनि मोड अफ फेलर चाहिँ के भयो त यसमा हेर्नुहोस् त। मोड अफ फेलर भन्दा बित्तिकै हामीले कुन टाइपको फेलर मोड भयो भन्दा टेन्सन फेलर मोड भयो होइन। टेन्सन फेलर मोड भनेको चाहिँ स्टिलको फेलर भयो है। त्यसरी त्यसलाई डक्टाइल फेलर पनि भन्न पाइयो। आइदर चाहिँ हामीले के भन्न सक्ने भयौँ, टेन्सन फेलर पनि भन्न सक्ने भयौँ है। मोड अफ फेलरको कुरा tension failure slash ductile failure है, स्ल्यास डक्टाइल फेलर भन्यो भने त्यो चाहिँ अन्डर रेनफोर्स सेक्सनमा हुने टाइपको रहेछ भन्ने हो। यसमा चाहिँ यो डेप्थ अफ न्युट्रल एक्सिस भनेको यो neutral axis moves in upward direction है, यो चाहिँ माथि माथितिर मुभ गर्छ। यसको डिटेल क्यालकुलेसन त परेन। Neutral axis moves in upward direction, moves in upward direction है, मुभ्स इन अपवर्ड डाइरेक्सन। यदि यस्तो भयो भने यहाँ चाहिँ X is less than XU limit हुनु पर्यो है। यो neutral axis moves in upward direction भनेपछि X is less than XU limit हुनु पर्यो है। यो कुरा चाहिँ ख्याल गर्नु होला। अब यो मोमेन्ट अफ रेजिस्टेन्स चाहिँ कुन फर्मुला युज गर्ने भन्ने हो कि खासमा चाहिँ अन्डर रेनफोर्स सेक्सनमा एमओआरको फर्मुला, मोमेन्ट अफ रेजिस्टेन्सको फर्मुला कुन युज गर्छौँ भन्दा moment of resistance is govern by, moment of resistance is govern by पहिला जुन मेटेरियल फेल हुन्छ त्यसैले गभर्न गर्छ है। पहिला जुन मेटेरियल फेल हुने भयो त्यसैले गभर्न गर्छ, गभर्न बाई स्टिल भन्नु पऱ्यो कि स्टिल चाहिँ पहिला फेल हुन्छ, त्यही भएर पहिला जुन मेटेरियल फेल हुन्छ एमओआर पनि त्यही मेटेरियलमा भर पर्छ। त्यसो भने यसको फर्मुला भनेको के भयो हेर्नुहोस् त, MR is equal to tension force into lever arm है। टेन्सन फोर्स भने त अघि चाहिँ हाम्रो 0.87 FY into AST, अनि लिभर आर्म भनेको D minus 0.42 into X भन्ने हुन्छ है। यस्तो तरिकाले यो लिभर आर्म भनेको लिमिट स्टेटमा चाहिँ D minus 0.42 into X भन्ने हुन्छ। यो चार पाँचवटा पोइन्ट ख्याल गर्नु होला। अन्डर रेनफोर्समा के हुँदो रहेछ, त्यसपछि फेलर मोड के हुँदो रहेछ होइन, त्यसपछि यी कुराहरू चाहिँ न्युट्रल एक्सिस कता मुभ गर्दो रहेछ भन्ने कुरा चाहिँ यो भयो। ल त्यसै गरी third one is the over reinforce section, over reinforce section है। ओके, ओभर रेनफोर्स सेक्सन भनेर हेर्नुहोस् त। अब यो ओभर रेनफोर्स सेक्सनमा पहिला कुन मेटेरियल फेल हुन्छ होला भन्न सक्नुहुन्छ कसैले? ओभर रेनफोर्स भन्नाले
सर एकछिन हेरौँ एकैछिन।
हजुर निर्मलजी, पहिला के होला ओभर रेनफोर्स सेक्सनमा पहिला कुन फेल हुन्छ?
कङ्क्रिट सर, एकछिन अगाडि हेरौँ न।
ल ओभर रेनफोर्स सेक्सनमा चाहिँ पहिला के फेल हुन्छ भन्दा कङ्क्रिट पहिला फेल हुन्छ। किन भन्दा ओभर रेनफोर्स भन्दा बित्तिकै स्टिलको मात्रा बढी भयो, स्टिलको मात्रा बढी हुन बित्तिकै कङ्क्रिटको मात्रा कम छ, जसको एरिया कम हुन्छ त्यो मेटेरियल पहिला फेल हुन्छ, त्यो मेटेरियल पहिला ओभर स्ट्रेस हुन्छ होइन। भनेपछि ओभर रेनफोर्स सेक्सनको फेलरलाई त हामी के भन्न सक्ने रहेछौँ भन्दा ब्रिटल फेलर पनि भन्न सक्ने रहेछौँ, अर कम्प्रेसन फेलर पनि त भन्न सकिँदो रहेछ नि त। त्यसो भए त त्यो तरिकाले बुझ्नु होला। अन्डर रेनफोर्सको एक्ज्याक्टली अपोजिट हो क्या ओभर रेनफोर्स भनेको।
भयो सर, thank you.
ल त्यसो भने यसलाई पोइन्ट वाइज लेखौँ त, अहिलेको जस्तै सेम पोइन्ट एप्लाई गर्नु होला। यो percentage of steel is more than the balance section भन्नु पर्यो होइन। Percentage of steel is more than, percentage of steel is more than, percentage of steel is more than balance section है, is more than balance section भनेर, is more than balance section, percentage of steel चाहिँ ब्यालेन्स सेक्सन भन्दा बढी हुन्छ भन्ने भयो है। किन नामै त ओभर रेनफोर्स छ, ओभर रेनफोर्स भनेको स्टिलको मात्रा मोर भन्ने चाहिँ बुझिन्छ, स्टिलको मात्रा चाहिँ मोर भनेर बुझिन्छ है। ओके ल ठिक छ। त्यसो भने अर्को पार्टमा हामीले यसमा हेर्दै गर्दा अघिको जस्तै सेम प्याटर्नमा अब पहिला चाहिँ हामीले स्टिलको मात्रा बढी छ, स्टिलको मात्रा बढी छ भनेपछि अटोमेटिक कङ्क्रिटको मात्रा कम छ, जसको मात्रा कम छ त्यो पहिला फेल हुन्छ। त्यसो भने यो केसमा हामी के भन्न सक्छौँ भन्दा क्रसिङ अफ कङ्क्रिट अकर्स है। यो क्रसिङ भनेको कङ्क्रिट टुक्रा टुक्रा भएर फेल हुने है। Crushing of concrete occur earlier than, Earlier than yielding of steel भन्नु पर्यो होइन त। Earlier than yielding of steel, स्टिलको yield हुनुभन्दा पहिला नै कङ्क्रिट क्रस भएर जान्छ। The reason is due to less amount of concrete है। कङ्क्रिटको मात्रा कम भएको कारणले गर्दा क्रसिङ अफ कङ्क्रिट चाहिँ पहिला हुन्छ। यस्तो टाइपको फेलरलाई के भनिन्छ? Because we are also writing the answer of the mode of failure, mode of फेलरको answer पनि लेखिरहेको भएकोले गर्दा मोड अफ फेलर भन्ने बित्तिकै यो केसमा चाहिँ हामी के भन्न सक्ने भयौँ? कम्प्रेसन फेलर है। यसमा चाहिँ कम्प्रेसन फेलर भन्छौँ। कम्प्रेसन फेलर जसलाई अर्को भाषामा चाहिँ के भनिन्छ भन्दा ब्रिटल फेलर भनेर, यो ब्रिटल फेलर पनि भनिन्छ है, यसलाई ब्रिटल फेलर पनि भनिन्छ। ल त्यस पछाडि अर्को पोइन्ट चाहिँ हामीले यसमा के भन्यौँ भन्दाखेरि हेर्नुहोस् है, अर्को एक्ज्याक्टली सेम कन्सेप्ट युज गर्ने। अब यसमा चाहिँ हामीले अब यो न्युट्रल एक्सिस कता मुभ गर्छ भन्दाखेरि अघिको अपोजिट हुन्छ, मुभ्स इन डाउनवर्ड डाइरेक्सन है। Neutral axis moves in downward direction. Okay, neutral axis moves in, neutral axis भनेको NA moves in downward direction है, मुभ्स इन डाउनवर्ड डाइरेक्सन। अघि चाहिँ अपवर्ड डाइरेक्सन थियो भने अब चाहिँ यो डाउनवर्ड डाइरेक्सनमा मुभ गर्छ भन्ने कुरा है। अनि त्यस पछाडि हाम्रो अर्को पार्ट के थियो हेर्नुहोस् त, डाउनवर्ड डाइरेक्सनमा मुभ हुँदाखेरि यो X is greater than XU limit हुन्छ है, एक्सयु लिमिट हुन्छ। अनि त्यसपछि मोमेन्ट अफ रेजिस्टेन्स केले गभर्न गर्दो रहेछ ल भन्नुहोस् त। मोमेन्ट अफ रेजिस्टेन्स चाहिँ केले गभर्न गर्छ भन्दा जुन मेटेरियल पहिला फेल हुन्छ त्यसैले गभर्न गर्छ। So MOR is, so moment of resistance is govern by, moment of resistance is govern by concrete भन्नु पर्यो है। यसमा चाहिँ पहिला कङ्क्रिट फेल हुने भएकोले गर्दा moment of resistance is govern by the concrete. So MOR or MR is equal to के भन्न सक्छौँ हामी? 0.36 FCK B into X होइन, त्यसै गरी D minus 0.42 into X भनेर यो फर्मुलाबाट हामी क्यालकुलेट गर्छौँ। Because अगाडिको पार्ट भनेको कम्प्रेसन भयो, पछाडिको लिभर आर्म भयो है, यो भने जेड भनेको चाहिँ लिभर आर्म भयो। जस यसरी चाहिँ हामीले यो ठ्याक्कै सिलेबसमा नभए तापनि यो टर्मिनोलोजी हामी छुटाउन मिल्दैन है। त्यही भएर तपाईँले अन्डर रेनफोर्स, ओभर रेनफोर्स र ब्यालेन्स सेक्सनको कुरा गर्दाखेरि एटलिस्ट तिन चारवटा पोइन्टहरू लेख्नुभयो भने सब्जेक्टिभको लागि सफिसियन्ट एन्सर हुन्छ है यो। ल यसमा केही छ साथीहरूलाई कन्फ्युजन भएको, सोध्नुपर्ने जस्तो केही छ? सिम्पल छ ल्याङ्ग्वेज, त्यस्तो गाह्रो छैन।
सर डायग्राम पनि बनाउनु न।
ल ओके, यसको डायग्राम बनाऊँ है। त्यसपछि अर्कोमा चाहिँ हामी डायग्राम बनाऊँ। यहाँसम्म नोट भयो कि भएन?
क्रिटिकल र एक्चुअल न्युट्रल एक्सिस भने त्यो
म बुझाउँछु ल, म बुझाउँछु है त्यसलाई। त्यसलाई एउटा डायग्रामबाट बुझौँ न त। त्यसो भए एउटा सिम सबैको लागि एउटा डायग्राम बनाऊ, अनि त्यो डायग्रामबाट बुझ्न अझ बेटर होला। अरू पोइन्ट त साथीहरूले बुझिसक्नु भएको छ, खालि यो न्युट्रल एक्सिस चाहिँ माथितिर जान्छ कि तलतिर जान्छ वा चाहिँ न्युट्रल एक्सिस भने के हो भन्ने कुरालाई डायग्रामबाट बुझौँ। खासमा दुईवटा कुरा ख्याल गर्नुहोस् यसमा। यो actual depth of neutral axis भनेको कुनै पनि बिमलाई चाहिँ हामी यसरी भर्टिकल राख्दाखेरि, यसरी पुरै भर्टिकल बनाउँदाखेरि त्यो डेप्थ कहाँनिर बस्छ भन्ने हो। यसरी टिल्ट हुँदाखेरिको depth of neutral axis is not the actual depth, it is the depth of neutral axis at which the beam will be in equilibrium. त्यो भने कम्प्रेसन र टेन्सन फोर्स बराबर हुनको लागि त्यो डेप्थ कहाँनिर बस्छ त, त्यो डेप्थ अलिक तल बस्ने हो कि माथि बस्छ कि अझै माथि बस्छ भनेको त्यसलाई एक्चुअल डेप्थ भनिन्छ है। अनि लिमिटिङ डेप्थ भने म्याक्सिमम डेप्थ हो है। म्याक्सिमम कहाँसम्म जान सक्छ त्यो depend upon the type of स्टिलमा भर पर्ला होइन, कतिसम्म राख्न मिल्ने भन्ने कुरा हो। लिमिटिङ भने खास त्यो लिमिटिङ भने चाहिँ एउटा सर्टेन भ्यालुसम्म, जसलाई चाहिँ हामी ब्यालेन्स सेक्सनको केसलाई नै हामी लिमिटिङ डेप्थ भनेर डिफाइन गर्छौँ। किन भन्दा हामी ब्यालेन्सभन्दा त माथिको डेप्थलाई त लिँदैनौँ। यदि हामी ओभर रेनफोर्समा त फेरि माथि पनि आउँछ, ओभर रेनफोर्स सेक्सनमा त ब्यालेन्स सेक्सनको डेप्थभन्दा बढी हुन्छ, तर ओभर रेनफोर्स डिजाइन त गरिँदैन रियलमा। रियलमा त हामी ओभर रेनफोर्स आयो भने we have to revise the design, डिजाइनलाई नै रिभाइज गर्नुपर्छ भन्ने हिसाबले त्यो हो खास लिमिटिङ भने म्याक्सिममको केस भयो। आइदर एक्चुअल भनेको चाहिँ कम्प्रेसन र टेन्सन फोर्स बराबर हुँदाखेरिको केस है। ल अब त्यसो भने यसैमा अघि सोध्नु भएको क्वेसनमा चाहिँ यो डायग्राम बनाउन सर भन्नुभएको थियो। हेर्नुहोस् त, यो डायग्रामबाट हामीले हेऱ्यौँ भने कसरी बन्छ यो भन्दाखेरि यस्तो टाइपको हामीसँग सपोज मान्यो एउटा आरसिसीको, ओके, यसमा चाहिँ सपोज एउटा हामीसँग यस्तो टाइपको let it be एउटा आरसिसी सेक्सन छ, न्युट्रल एक्सिस यता कतै छ, ब्यालेन्स सेक्सनको बेलाको न्युट्रल एक्सिस भनौँ न यसलाई। यसलाई चाहिँ हामीले ब्यालेन्स सेक्सनको डेप्थ अफ न्युट्रल एक्सिस चाहिँ यता कतै पर्छ, यो चाहिँ न्युट्रल एक्सिस भयो। अब त्यसो भने यहाँ स्टिल प्रोभाइड गरेका छौँ, सपोज हामी यसलाई एएसटी भनेर डिफाइन गरौँ है। यो चाहिँ एएसटी भयो, this is the RCC section.
यहाँदेखि यहाँसम्मको डेप्थ भन्यो भने, ओके, यो डेप्थ भनेर कुरा गर्दा यहाँदेखि यहाँसम्मकोलाई हामी स्मल डीले डिनोट गर्छौँ होइन, स्मल डीले डिनोट गर्छौँ है। अब यो ब्यालेन्स सेक्सनको डेप्थ अफ न्युट्रल एक्सिस भनेको कस्तो हुन्छ भन्दाखेरि, जस्ट मैले अहिले डब्लुएसएमकै डायग्राम बनाउँदा पनि हुन्छ, बुझ्नलाई मात्रै हो यो कन्सेप्ट, आइदर एलएसएमको बनाउँदा पनि भयो है। जस्तो यहाँनिर हामीले यस्तो टाइपको यसको स्ट्रेस डायग्राम बनायौँ भने, यसको स्ट्रेस डायग्राम बनायौँ भने हेर्नुहोस् त, यसको स्ट्रेस डायग्राम भनेको त यो सेन्ट्रोइडसम्म हो, किन भन्दा त्योभन्दा तल त म्याक्सिमम् टेन्साइल स्ट्रेस त आउँदैन। अनि सबभन्दा कम्प्रेसिभ स्ट्रेस भने यो माथि हुन्छ, यसलाई हामी सिग्मा सिबिसी भन्छौँ। यदि हामी डब्लुएसएम छ भने, एलएसएम छ भने त खासमा त त्यो 0.45 एफसीकै हुन्छ, पछि डिटेलमा आउँछौँ हामी यसमा। यस्तो यो डाटालाई हामी के भन्छौँ, this is sigma ST है। अब अहिलेको कुरा के थियो भन्दा खासमा यो अब आरसिसी भनेर त हेट्रोजेनियस मेटेरियल हो, त्यसलाई होमोजेनियस मेटेरियलमा कन्भर्ट गर्न त मोडुलार भन्ने व्यक्तिले आफ्नो रेसियो युज गरेको छ नि, यसलाई एम डिभाइड बाई एम गर्छौँ, त्यसलाई मोडुलार रेसियोले भाग गर्छौँ है। अब यहाँ कुरा के हो भन्दाखेरि साथीहरू, जति बेला कङ्क्रिटको पर्मिसिबल स्ट्रेस पुग्छ नि त्यति बेला स्टिलको पनि पर्मिसिबल स्ट्रेस पुग्छ भने त्यसलाई ब्यालेन्स सेक्सन भनिन्छ क्या खासमा। भनेपछि यो केसमा हेर्नु भने यो पोइन्ट जति बेला पुग्छ त्यो पोइन्ट पनि त्यति बेलै पुग्छ भने त यति बेलाको सेक्सनलाई चाहिँ हामी के भन्छौँ, ब्यालेन्स सेक्सन भन्छौँ। यहाँदेखि यहाँसम्मको डेप्थ अफ न्युट्रल एक्सिस भनेको एक्सियल लिमिट हो। ब्यालेन्स सेक्सनको केसको डेप्थ अफ न्युट्रल एक्सिस भनेको त एक्सियल लिमिट हो। अब यही कुरा हामी अन्डर रेनफोर्स सेक्सनमा हेऱ्यौँ भने के हुन्छ हेर्नुहोस् है। अन्डर रेनफोर्स सेक्सनमा हामी कुरा गऱ्यौँ भने अब अन्डर रेनफोर्स सेक्सनमा पहिला कसको पर्मिसिबल स्ट्रेस पुग्छ भन्दा पहिला जुन मेटेरियल फेल हुन्छ त्यसको पर्मिसिबल स्ट्रेस पुग्छ होइन। भनेपछि हेर्नुहोस् त, पहिला चाहिँ अन्डर रेनफोर्स सेक्सनको केसलाई हेऱ्यौँ भने अब यसैमा म यो चाहिँ ब्यालेन्स सेक्सन भयो होइन, यसलाई चाहिँ मैले ब्यालेन्स सेक्सन भने। यसैमा अन्डर रेनफोर्स सेक्सनको फिगर बनाउँदाखेरि के हुन्छ भन्दा अब चाहिँ जति बेला स्टिलको पर्मिसिबल स्ट्रेस पुग्छ नि त्यति बेला कङ्क्रिटको पर्मिसिबल स्ट्रेस पुगेकै हुँदैन, सँगै पुग्यो भने त ब्यालेन्स सेक्सन भइहाल्यो। हो यस्तो बेला अन्डर रेनफोर्स सेक्सनको बेला यो पोइन्ट चाहिँ पुगिसकेको हुन्छ साथीहरू, तर योभन्दा यो पोइन्ट चाहिँ पुगेको हुँदैन, त्योभन्दा कमै हुन्छ क्या। त्योभन्दा कमै हुन्छ भनेपछि त यहाँबाट हामीले यी लाइनलाई यसरी जोड्यौँ भने त कहाँ हुन्छ, यहाँको डेप्थ अफ न्युट्रल एक्सिस सरेर त यहाँ माथि जाँदो रहेछ। हो त्यति बेला चाहिँ यो डेप्थ अफ न्युट्रल एक्सिस चाहिँ यहाँ माथि गएर बस्छ यस्तो तरिकाले के। यो चाहिँ critical depth of neutral axis हो, तर actual depth of neutral axis कहाँ गएर बस्यो हेर्नुहोस् त, यो माथि गएर बस्यो, मुभ्स इन अपवर्ड डाइरेक्सन। किन भन्दा स्टिल चाहिँ पहिला फेल भइसकेको छ तर कङ्क्रिट त फेल भएको छैन नि त त्यो अवस्थामा, त्यही भएर स्टिल त पुरै भ्यालु लगिसक्यो त्यसले, तर कङ्क्रिटको त पर्मिसिबलभन्दा कमै छ। भनेपछि ती दुईवटा डाटालाई जोड्नुभयो भने यहाँको डेप्थ अफ न्युट्रल एक्सिस सरेर यहाँ माथि जाँदो रहेछ, यसलाई हामी न्युट्रल एक्सिस भनेर डिफाइन गर्छौँ है। अब यही कुरा चाहिँ फेरि यो चाहिँ अन्डर रेनफोर्सको केसमा हो, त्यही भएर मुभ्स इन अपवर्ड डाइरेक्सन लेख्नु भएको थियो नि अघि, त्यही हो, माथि माथितिर सिफ्ट हुन्छ के। अन्डर रेनफोर्स सेक्सन भनेको यो हो, जति बेला depth of neutral axis upward डाइरेक्सनमा shift हुन्छ। अब यही कुरा ओभर रेनफोर्स सेक्सनमा हेर्नुभयो भने के भइदिन्छ भन्दा ओभर रेनफोर्स सेक्सनमा यही फिगर बनाएर दुइटै फिगर बनाएर हेर्नुभयो भने जस्तो यो चाहिँ ब्यालेन्स सेक्सनको बेला भयो होइन, यो ब्यालेन्स सेक्सनको बेलाको यो केस भयो भने अब ओभर रेनफोर्स सेक्सनमा पहिला स्टिलको पर्मिसिबल स्ट्रेस पुग्छ कि पहिला कङ्क्रिटको पर्मिसिबल स्ट्रेस पुग्छ भन्दा यी दुईवटा यसमा हेर्नुभयो भने यसलाई चाहिँ हामीले सिग्मा सिबिसी भन्यौँ, एकछिनलाई मान्नुहोस् यो सिग्मा एसटी बाई एम भनेर छ भनेपछि अब ओभर रेनफोर्स सेक्सनमा पहिला यो पोइन्ट पुग्छ साथीहरू, हेर्नुहोस् पहिला यो पोइन्ट पुग्छ, जति बेला त्यो पोइन्ट पुग्छ नि त्यति बेला यो सिग्मा एसटी बाई एम पुगेकै हुँदैन, त्यो पुग्यो भने त ब्यालेन्स सेक्सन भइहाल्यो नि। भनेपछि ओभर रेनफोर्स सेक्सनमा कङ्क्रिटको चाहिँ पर्मिसिबल स्ट्रेस पुग्छ र पहिला त्यो फेल हुन्छ, अनि स्टिलको त पर्मिसिबल स्ट्रेस पुगे हुँदैन, त्योभन्दा कमै हुन्छ के, त्योभन्दा कमै हुन्छ। यसरी लाइन तान्यौँ भने हेर्नुहोस् त यहाँको डेप्थ अफ न्युट्रल एक्सिस सरेर त तल जाँदो रहेछ। अब यो फिगरमा हामीले हेऱ्यौँ भने यस्तो टाइपको बिहेभियर देखिँदो रहेछ कि यो भनेको चाहिँ अब के हुँदो रहेछ, actual depth of neutral axis it moves in downward direction, तल तलतिर सिफ्ट भयो नि त। हो यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि this is over reinforce section है। यो चाहिँ ब्यालेन्स सेक्सनकै लागि ठिक छ, अघि देखाएको चाहिँ हामीलाई ब्यालेन्स सेक्सनकै लागि ठिक छ। ओके, यसमा चाहिँ हेर्नुभयो भने यो ब्यालेन्स सेक्सनको लागि ठिक छ। यहाँदेखि यहाँसम्म चाहिँ यो डेप्थ भनेको actual depth of neutral axis, this is for over reinforce section है। यो चाहिँ ओभर रेनफोर्स सेक्सनमा यसको कन्क्लुजन खास के हो भन्दा ब्यालेन्स सेक्सनमा दुईटा सँगै फेल हुन्छ होइन, ओभर रेनफोर्स सेक्सनमा पहिला कङ्क्रिट फेल हुन्छ, अन्डर रेनफोर्स सेक्सनमा पहिला चाहिँ स्टिल फेल हुन्छ भन्ने आधारमा यसरी चाहिँ हामीले डायग्राम बनाउँछौँ। ल, यसमा कसैलाई केही कन्फ्युजन छ या छैन भने मैले आजको क्लास यति नै लिन्छु है। म यो हप्ताभरि चाहिँ मेरो बेलुकाको क्लास चाहिँ 8 बजेदेखि 9 बजीसम्म मात्रै हुन्छ है। ल, मैले आज सुरुको क्लास हो, त्यही भएर धेरै डिटेलमा गएन, बेसिक कुराबाट स्टार्ट गरेँ। साथीहरूलाई योभन्दा अगाडि पढिसक्नु भएको छ कि फर्स्ट क्लास हो यो स्ट्रक्चरको? भनेको मिनिङ अरू सब्जेक्ट त पढिरहनु भएको छ होला होइन?
फर्स्ट हो सर।
ए ओके, ल ल, त्यसो भने खै हाम्रो प्रवीणजी हुनुहुन्छ?